अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेक जन्मार्जित पापचौरं चौराग्रगण्यं सततं नमामि। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। आनन्द सागरा मुरलीधरा, आनन्द सागरा मुरलीधरा, मेरा प्रभु राधे श्याम कृष्ण गोपाला, ओ मेरा प्रभु राधे श्याम कृष्ण गोपाला। आनन्द सागरा मुरलीधरा, आनन्द सागरा मुरलीधरा, मेरा प्रभु राधे श्याम कृष्ण गोपाला, ओ मेरा प्रभु राधे श्याम कृष्ण गोपाला। आनन्द सागरा मुरलीधरा, आनन्द सागरा मुरलीधरा, मेरा प्रभु राधे श्याम कृष्ण गोपाला, मेरा प्रभु राधे श्याम कृष्ण गोपाला। जय हो। नन्द यशोदा नन्द किशोरा, नन्द यशोदा नन्द किशोरा, जय जय गोकुल बाला जय कृष्ण गोपाला, जय जय गोकुल बाला जय कृष्ण गोपाला। आनन्द सागरा मुरलीधरा, आनन्द सागरा मुरलीधरा, मेरा प्रभु राधे श्याम कृष्ण गोपाला, ओ मेरा प्रभु राधे श्याम वेणुगोपाला। नन्द यशोदा नन्द किशोरा, नन्द यशोदा नन्द किशोरा, जय जय गोकुल बाला जय वेणुगोपाला, जय जय गोकुल बाला जय वेणुगोपाला। आनन्द सागरा मुरलीधरा, आनन्द सागरा मुरलीधरा, मेरा प्रभु राधे श्याम कृष्ण गोपाला, ओ मेरा प्रभु राधे श्याम वेणुगोपाला, ओ मेरा प्रभु राधे श्याम वेणुगोपाला, मेरा प्रभु राधे श्याम वेणुगोपाला, ओ मेरा प्रभु राधे श्याम वेणुगोपाला। बोलिए कृष्ण कन्हैया लाल की मत्स्य पुराण भगवान की घटाल बाबा की सिद्धनाथ बाबा की पूर्णागिरी माता की समस्त मातृ शक्ति की समस्त भक्त महानुभाव की।
जय हो। जय हो। जय जय हो। जय जय हो। जय हो। जय हो। जय हो।
अब पुराणमा प्रवेश गरौँ। हिजो हुन त मैले कथा संक्षिप्तमा गरेकै हो, फेरि पनि सम्झाउनु पर्छ तपाईहरूलाई। यो सृष्टि कसरी भयो भनेर शौनकादि मुनिले सुतजी महाराज समक्ष प्रश्न गर्नुहुन्छ। सुतजी महाराजले त्यो कथा आरम्भ गर्नुहुन्छ। चाक्षुष मन्वन्तरको अन्तिममा प्रलयकालीन समयमा भगवान मत्स्य अवतारले मनु महाराजलाई सुनाएको कथा सुतजी महाराजले शौनकादि मुनिलाई सुनाउनुहुन्छ। त्यही कथा मदनराज उपाध्यायले तपाईँ कालागौडी निवासीलाई सुनाइराखेको हो। कुरा यसरी बुझ्नुहोस् है। हो, सबैभन्दा पहिला सृष्टि कसरी भयो भने एकम एव द्वितीय नास्ति, ईश्वर एक मात्रै हुनुहुन्थ्यो। उहाँले एकबाट अनेक हुने इच्छा राख्नुभयो अनि आफ्नै शरीर आह्लादिनी जो प्रेम हुन्छ हृदयमा, त्यो प्रेमलाई मूर्तिमा प्रकट गर्नुभयो ती जगत जननी माता। उनै प्रकृति अनि पुरुष, पुरुष र प्रकृतिद्वारा यो सृष्टि आरम्भ भयो। सृष्टि आरम्भमा मोहजल पैदा भयो। मोहजलमाथि स्वर्ण अन्डा, सुनको अन्डा, त्यो 1000 वर्षसम्म त्यो मोहजलमा तैरियो। अनि त्यसपछि उनै परमात्माले त्यसमा जीव शक्ति प्रदान गरिसकेपछि त्यो अन्डा फुट्यो। फुटिसकेपछि अब त्यो अन्डा भित्रबाट एउटा बालक निस्के। ती बालक रुन थाले। आकाशवाणी भयो, तिमी रुन्छौ किन? तिम्रो नाम नारायण भयो। निर्माने पानी, ऐण माने घर, घरमै बस्ने हुनाले तिम्रो नाम नारायण, नरौ, सृष्टि गर। सृष्टि गर्नलाई के गरौँ त प्रभु? मेरो पितामह भगवान नारायणले भनेपछि तप गर, ध्यान गर। ध्यान बिना केही हुँदैन, हरेक चिजमा ध्यान चाहिन्छ। त्यसपछि कयौँ वर्ष, दिव्य वर्षसम्म भगवान नारायणले ध्यान गर्नुभयो। ध्यान गरिसकेपछि सृष्टि गर्ने उपाय आयो। जसरी परमात्माले आफ्नो शरीरबाट सृष्टि सुरु गर्नुभयो, त्यसरी उहाँले पनि आफ्नो शरीरलाई विभक्त गरेर त्रिदेवहरू सिर्जना गर्नुभयो, ब्रह्मा विष्णु महेश। अब संक्षिप्त भन्दैछु यहाँहरूले बुझ्ने गरी। सबैभन्दा पहिले ब्रह्माको सृष्टि भयो। जलाशयमा शयन गर्नुभयो। शयन गरिसकेपछि ब्रह्माको सृष्टि भयो नाभि कमलमा। त्यसपछि विष्णु प्रकट हुनुभयो। अनि ब्रह्मामा अहङ्कार आयो, मै सबै थोक हुँ भन्ने भएछ। त्यो नाभि कमलको डाँठदेखि तलसम्म हेर्न आएको कतै पत्ता लागेन, जड कहाँ हो के हो थाहै भएन। फर्केर फेरि थाकेर बस्नु भएको थियो। भगवान विष्णुलाई देखेपछि मै ठुलो हुँ भन्ने भयो। दुईजनामा जोस जोस हुँदै गर्दा वामदेव भगवान शङ्कर शिवलाई प्रकट गरेर त्रिदेव तीन गुण सत्व रज तम। सत्वगुणमा ब्रह्माजी, रजगुणमा विष्णुजी र तमगुणमा शङ्करजी। तर प्रकृति बिना केही सम्भव हुँदो रहन्छ। अर्थ यो हो, नारी बिना केही पनि सम्भव हुँदैन। के गर्यो? यो रिटर्न जो हुन्छ नि, रिटर्न बटन, यो रिटर्न चाहिएको छैन। इकोमा रिटर्न चाहिएको छैन, बराबर। यो अलिक गुम्म भए जस्तो भयो, के बढायो? ठिक छ, त्यो हो। तर अरू बाजाहरूको साउन्ड एकदम हाई लेभलमा छ, ती बजिया बेला फेरि फुट्ला नि तिम्रो त्यो मसिन, होइन? हो, त्यो विचार गरिहाल्नु। ल, ठिक्कै बनाइराख, डिस्टर्ब नगर। ल, कथामा डिस्टर्ब हुनु राम्रो हुँदैन। नारी बिना केही हुँदो रहन्छ। अनि उनै प्रकृतिबाट तीन स्वरूप महालक्ष्मी, महासरस्वती र महागौरी, तीन स्वरूप भएर त्रिदेवलाई जिम्मा लगाइयो। अब नारी शक्ति भएपछि बल्ल सृष्टि गर्न सम्भव भयो, सुरु गरे। अब जिम्मा के लगाइयो भने ब्रह्माको तिमी सृष्टि गर, तिमी ऊर्जा मन्त्री भयौ, होइन? अनि विष्णुजीले त्यो सृष्टिलाई पालन गर्नेछन् र भगवान शङ्करले के गर्नेछन् भने आवश्यक पर्यो भने त्यसलाई सिद्ध्याउनु परेपछि भगवान शङ्करको काम। अरू बाँकी समय उहाँले कसैलाई अकल्याण भएको छ भने कल्याण गर्ने काम गरिराखुन्। यो तीनवटा जिम्मा भयो। जिम्मा भइसकेपछि भगवान ब्रह्माले सृष्टि सुरु गर्नुभयो। सबैभन्दा पहिले वेद सृष्टि, है। वेदबाट पुराण भयो, पुराणबाट उपपुराण भयो, उपनिषद भए, षट शास्त्रहरू भए, आज सारा शास्त्रहरू छन्। त्यसपछि अब सृष्टि गर्ने क्रममा सबैभन्दा पहिले मानसिक सृष्टि गर्नुभयो। 10वटा पुत्र मानसिक सृष्टि, जसमा मरीचि, अत्रि, अङ्गिरा, पुलत्स्य, पुलह, क्रतु, प्रचेता, वशिष्ठ, भृगु, नारद, यी मनबाट, मानसिक भनेको मनबाट, त्यसपछि शरीरबाट दक्ष प्रजापति, कामदेव, लोभ, मोह, मृत्यु, भरतमुनि, दशौं पुत्री अङ्गजा उत्पादन गर्नुभयो। त्यसपछि इन्द्रियहरू बनाउनुभयो, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, अनि शब्द, रस, रूप आदि तिनका कामहरू सबै मिलाएर 24 तत्त्व, 25वां मन, 4 अन्तःकरण, 26वां आत्मतत्त्व बनाएर त्यो एउटा संसारको सृष्टि गर्नुभयो। त्यही सिस्टम मान्छेको शरीरमा छ, जो पिण्डमा छ त्यही ब्रह्माण्डमा छ, जो ब्रह्माण्डमा छ त्यही पिण्डमा छ। त्यसरी सृष्टि अगाडि बढ्यो अनि अन्तिममा त्यो भएन, भगवान शिवले पनि सृष्टि गर्नुभयो। भगवान शिवको सृष्टि मुखबाट ब्राह्मणहरू है, ब्राह्मण मुखबाट 4 जातिको सृष्टि भगवान शिवले गरे हो। बाहुबाट क्षत्रिय, पेटबाट वैश्य, पाउबाट शूद्र। त्यसपछि बिजुली, वज्र, मेघ, इन्द्रधनुष र छन्द। छन्द भनेको छन्द, व्याकरण, शिक्षा। भगवान शङ्कर विद्याको पनि मूल कारण हुनुहुन्छ। त्यसपछि यति सृष्टि गरिसकेपछि जरामरण रहित भनेको रोग र व्याधि नभएका, नमर्ने त्यस्ता सृष्टि गर्नुभयो जसका त्रिनेत्र छन् सबैका 84 करोड साध्यगण शिवजीले सृष्टि गर्नुभयो। ब्रह्माले रोक्नुभयो, हुँदैन, यो मर्दै नमर्ने सृष्टिले त भरिन्छ, भरे कहाँ फाल्ने, यो सृष्टि हुँदैन भने रोकिसकेपछि शिवजीले अब त्यसो भए म सृष्टि नै गर्दैन भनेर ध्यानमा गइहाल्नुभयो। म ध्यान गर्छु बरु, ठिक गर्यो ब्रह्मा तिमीले मलाई रोकेर। अनि अब मैथुनी सृष्टि सुरु गर्नुभयो। आफ्नै शरीरलाई विभक्त गरेर दुई भाग, माया शरीरलाई स्त्री, दायाँ शरीरलाई पुरुष। पुरुष मनु, स्त्री शतरूपा, दुईबाट पाँचवटा सन्तान, दुईटा छोरा प्रियव्रत र उत्तानपाद, तीनवटा छोरी आकुति, देवहूति, प्रसूति। देवहूति कर्दम मुनिसँग विवाह गरियो, उनबाट 9वटा पुत्री जन्मिए। अन्तिममा कपिल जन्मिए। ती 9वटा पुत्री ऋषिहरू कहाँ विवाह गरियो, तिनबाट पनि ठुलो वंश चल्यो। जेठा पुत्र प्रियव्रतको कथा भागवतमा बडा गम्भीरले आउँछ, तर मत्स्य पुराणमा यो कथा छैन प्रियव्रतको त्यति लामो, केवल वंश विस्तार मात्रै गरिएको छ। प्रियव्रत जोगी हुन चाहेका थिए, जोगी हुनु बेकार हो, जोगी हुनुभन्दा बरु गृहस्थ हुनु बेस हो भनेर ब्रह्माले सम्झाउनु भयो। तिमी विवाह गर भनेपछि एउटा होइन दुईटा विवाह गरे, उनीबाट धेरै सन्तान भए। भरत राजाको वर्णन आउँछ, बडै प्रख्यात राजा हुन्। त्यसपछि जेठी पुत्री आकौती रुचि नामका प्रजापतिसँग विवाह गरियो। दक्षिणा र यज्ञ पुरुष पैदा भए। प्रसूति कान्छी दक्ष प्रजापतिसँग विवाह गरियो, त्यसबाट 60 कन्या, 60 कन्या मध्येमा 10 धर्मराजलाई, 13 कश्यप मुनिलाई, 27 चन्द्रमालाई आदि गरेर 60 कन्याको विवाह गरिए। सबैभन्दा बढी वंश विस्तार आएको भनेको तिनै कश्यप वंशबाट हो। अब म पहिले तपाईँहरूलाई धर्मवंश सुनाउँछु, जो 10वटी धर्मराजलाई विवाह गरिएका थिए। तीमध्येबाट 10वटी पत्नी धर्मकी विश्वबाट विश्वदेव, जम्मै देवताहरू मात्रै भएका छन्। साध्यबाट 12 सन्ध्या, मरुत्वतीले 49 मरुदगण, वसुबाट अष्टवसु, भानुले 12वटा सूर्य, मुहूर्ताले मुहूर्त, लम्बाले घोष, यामीले नागविधि, सङ्कल्पाले सङ्कल्पको जन्म र अरुन्धतीबाट जीवजन्तुहरू भएका छन्। यो धर्मवंश हो, संक्षिप्तमा बताएँ मैले। त्यसपछि अष्टवसु मध्येमा को को हुन् त, यो जानिराख्नु जरुरी हुन्छ। अष्टवसुमा आप, ध्रुव, सोम, धर, अनिल, अनल, प्रत्युष र प्रभासी अष्टवसुको पूजा हुन्छ हामीले अहिले यो मन्वन्तरमा। यिनै प्रभासबाट, अष्टवसु मध्येका प्रभासबाट विश्वकर्मा जन्मिएका छन्। अष्टवसुबाट जो कान्छा प्रभास हुन् तिनीबाट विश्वकर्मा भए। विश्वकर्माले सारा सृष्टिका राम्रा राम्रा शिल्पकला बनाउने उनी हुन्। अब म तपाईँहरूलाई कश्यप वंश यानि हाम्रो वंशतिर लैजान्छु। हामी कहाँबाट आयौँ त? यहाँहरूले सुनिसक्नुभयो महामुनि कश्यपकी 13वटी पत्नी, जेठी अदितिबाट 12 आदित्य, इन्द्र, 12 आदित्य भने को को हुन्? इन्द्र, धाता, भग, त्वष्टा, मित्र, वरुण, यम, विवस्वान। यिनै अहिले वैवस्वत मनु भएका छन्। अहिलेको वैवस्वत मन्वन्तरमा यिनै विवस्वानका पुत्र वैवस्वत हुन्। सविता, पुषा, अंशुमान र विष्णु, यी अदितिका पुत्र। अब माइली दितिबाट हिरण्यकश्यपु र हिरण्याक्ष, हिरण्यकश्यपुका प्रहलाद, अनुलाद, संगलाद र हलाद नाम गरेका चार पुत्र। प्रहलादको कथा हामी अगाडि सुनौला। यिनै प्रहलादका विरोचन, विरोचनका बलि, बलिको घमण्ड नाश गर्नका लागि भगवान वामन अवतार आएको छ, यो पनि कथा अगाडि आउला संक्षिप्तमा। अनि यिनै बलिबाट बाण, बाण भनेका कस्ता दैत्य थिए भने 1000 हात भएका। अनि हिरण्याक्षका उलुक, उलुकका शकुनी, शकुनीका भूत सम्पातन, सन्तापन र महानाभ, यिनै चारबाट 77 करोड दैत्य भए। 77 करोड दैत्यहरू पनि कम छैन। यी सबैलाई अर्जुनले संहार गरेका छन् द्वापर युगमा आएर, जसलाई जय भनिन्छ महाभारतमा। अर्जुनलाई जय, अर्जुनको उपनाम जय हो। तर अब यी मैले हिजै भने दैत्य किन जन्मिए दितिबाट र अदितिबाट देवता किन जन्मिए भने देवी जगदम्बाले पहिले नै सन्तान प्राप्त गरौँ भनेर देवीको उपासना गरेका छन् सबैभन्दा पहिले संसारमा। अनि देवीले भनेकी हुन्, नीति सिद्धान्त नीति नियममा रह्यौ भने सन्तान राम्रो होला, होइन भने त्यो सन्तान नराम्रो होला। किनकि शास्त्रले पनि के भन्छ भने दुशिलो मातृदोषेण पितृदोषेण मूर्खता कार्पण्यम वंशदोषेण आत्मदोषात् दरिद्रता। चरित्रहीन सन्तान भयो भने आमाकै कारणले हुन्छ अरे। यहाँ अलिक कथा सुन्ने मान्छे तपाईँहरू कम हुनुहुन्छ, धेरैमा सुनाउने कथा हो यो। फेरि पनि अब कम भए पनि ठिक छ, मेरो त काम हो यो, सुन्ने तपाईँहरूको काम, सुनाउने मेरो काम। चरित्रहीन सन्तान आमाको कारणले हुन्छ, किन या त आमा चरित्रहीन भइन् या चरित्रता सिकाउन सकिनन्। अनि मूर्ख कसका कारण हुन्छ भने बाउका कारण, या त बाउ मूर्ख भयो या त ज्ञान दिन सकेन, त्यस्तो अवसर प्रदान गर्न सकेन। अनि डरपोक सन्तान कसका कारण हुन्छ अरे वंशका कारण। वंशमा कोही राम्रो मान्छे लागेन भने डरपोक हुन्छ, जति पढाऊ लेखाऊ जे गर, तर काम खासै उसको विद्वता र क्षमता अनुसार उसले स्थान पाउन सक्दैन, त्यो वंशमा दोष भएपछि हो। अनि गरिब कसका कारण हुन्छ भने ऊ स्वयंका कारण हुन्छ, परिश्रम गरेन गरिब हो, बाउको सम्पत्तिले सबैलाई पुग्दैन। यो हो कुरा। अब दितिले यो अपनाइनन्, उनलाई सन्तान चाहिएको थियो, घमण्ड थियो, अहङ्कार थियो। अनि आफू पनि अब जम्मै सबै देव योनिका थिए, देवीको महत्त्व र देवताको महत्त्व उनले जानिनन्। अब म यो देवी पुराणको कथा धेरै लामो लिँदैन, मत्स्य पुराणमा जे छ त्यही भन्ने हो। तेस्री हुन् दनु, दनुबाट विप्रचिति, शोभानु, तारक आदि 100 पुत्र भए। पर्वा, सची, मन्दोदरी, पुलमा, कालमा आदि कन्याहरू भए। पुलमा र कालकाबाट 60,000 दानव भए, यिनलाई पनि अर्जुनले नै संहार गरेका छन्। चौथी ताम्राबाट सुकी, स्योनी, भासी, सुग्रीवी आदि यिनीबाट पन्छीहरू भए। पाँचौँमा विनिताबाट गरुड र अरुण, गरुड आदि उच्च कोटिका पन्छीहरू भए। अनि छैटौँ सुरसा र कद्रुबाट सर्पहरू भए। मैले हिजो यहाँहरूलाई हिजोकै अब प्रथम दिनको कथा अलिक कम भया हुनाले मैले रिटर्न गरेको हो। सहस्त्र फणवाला नाग भए। अनि क्रोधावशाबाट 1 लाख राक्षस भए, भीमसेनद्वारा यिनको नाश भयो। सुरभिबाट रुद्रगण र गाई भैँसी भए। अनि मुनिबाट मुनि र अप्सरा भए। इराबाट समस्त झारपात बोट वृक्ष भए। विश्वबाट करोडौँ यक्ष र राक्षस भए। अरिष्टबाट किन्नर र गन्धर्व भए। दितिले फेरि यी सन्तानबाट चित्त बुझेन, किनभने हिरण्याक्ष र हिरण्यकश्यपु, हिरण्याक्षलाई भगवान बाह्र अवतारले मारिहाल्नुभयो। अनि इन्द्रका दुश्मन, इन्द्रलाई सिधै सिद्ध्याउनका लागि इन्द्रका दुश्मन बनाउनु पर्ने भयो। अनि फेरि तपस्या गरिन्। यो तपस्यासँगै एउटा मदन द्वादशी भन्ने व्रतको विधान आउँछ मत्स्य पुराणमा। यो मदन द्वादशी व्रत कसका लागि हो भने जसका सन्तान भएका छैनन्, सन्तान नहुनेहरूले गर्ने व्रत हो यो। अब यहाँ मैले अघि नै भने धेरै मान्छेका बिचमा यो कथा सुनाउनु पाए धेरैलाई लाभदायी हुन्थ्यो। धेरै जसो बाँझोपन छ नि त यहाँ महिलाहरूमा, महिलाहरूले यो व्रत गर्यो भने ग्यारेन्टी दिन सकिन्छ, विधिले गरेपछि सन्तान हुन्छ। यो मदन द्वादशी सन्तान व्रत गरेकी छन्। अनि सन्तान हुनेहरूले पनि यो व्रत गरेर सन्तान पैदा गर्ने हो भने सन्तान बलियो, हृष्टपुष्ट, बुद्धिमान, उत्कृष्ट सन्तान पैदा हुने योग बन्छ।
त्योभन्दा पहिले अब म यहाँहरूलाई लागेको जिज्ञासा एउटा भनिदिनुपर्छ। देवता र दानवमा झगडा त भयो, सदैव भगवानले देवताकै पक्ष लिए दानवको पक्ष लिएनन्, हुन त एउटैका सन्तान रहेछन्। किन त्यस्तो त भन्दा भगवानले त सबैलाई साथ दिएको, तर त्यो चिजलाई हामीसँग ग्रहण गर्न सक्ने क्षमता नभएको। यो सम्बन्धी एउटा दृष्टान्त सुनाउँछु। बोलिए कृष्ण कन्हैयालालको। कुवा नगर बाबु, के हो यो तिम्रो यसमध्ये यहाँ पनि करेन्ट पनि मार्छ त हौ, मेरो त ओठ खाइसक्यो आधा। अर्थिङ लिया छैन, अर्थिङ बनाएको छैन त्यसको तिमीले तल जमिनमा तार गाडेको छ कि छैन? अर्थिङ हाल त साँझ। म यसको पनि मास्टर हो, तिमीले सामान्य माने होला, मैले नजाने चिज केही पनि छैन। ख्याल ख्याल मान्छौ, फेरि म रिसाउँदिनँ, त्यति हो मेरो राम्रो गुण भने। जय हो। किन यस्तो भयो त भन्दा एकपटक दैत्य र दानवहरू दुइटै भगवान ब्रह्मा कहाँ गएछन्। हे हजुरबा, अब भगवान ब्रह्मा त सबैका हजुरबा भए, हे पितामह, तपाईँले हामीलाई पक्षपात किन गर्नुभयो? जहिले देवताको पक्ष लिने अनि देवतालाई बचाउनका लागि दैत्य मार्ने, यस्तो किन त भनेपछि भगवान ब्रह्माले भन्नुभयो, त्यो होइन बाबु, सन्तान त मेरा लागि सबै हुन्, तर जो सन्तान भनेको मान्छ, जो नीति सिद्धान्त अपनाउँछ त्यो प्यारो लाग्छ अरे। यहाँ धर्मको कारणले मात्रै तिमीहरू अधर्म गर्न थाल्यौ, उनीहरू धर्म गर्न थाले। धर्मको बचाउ गर्नु सबैको कर्तव्य हुन्छ। बाध्यात्मक हिसाबले तिमीहरूलाई पाखा गरे जस्तो भयो, त्यस्तो होइन, तिमीहरूको आफ्नै दोष हो, आफ्नै व्यवहार हो भन्दा मानेनन्। होइन, त्यस्तो पनि कहीँ हुन्छ। अब के गरी सम्झाउने त भनेर भगवान ब्रह्माले एउटा भोजको आयोजना गर्नुभएछ, पार्टी भोजको आयोजना गर्नुभयो। अनि सबै देवतालाई पनि बोलाउनु भयो, दैत्यहरूलाई पनि बोलाउनु भयो। अनि भन्नुभयो, ल भोज खाने हो अब, ल भन तिमीहरूमध्ये पहिले कसले खाने, देवताले खाने कि दैत्यले खाने? दैत्यहरूले भने हामी ठुला हौँ, हामी खान्छौँ नि, पहिला बलिया पनि हामी छौँ, हामीलाई भगवान आएर मारिदिन्छन् र पो त, नत्र देवताहरूलाई त हामीले कतिपटक हरायौँ हरायौँ, हामी त बलवान छौँ, हामीले पहिलो अधिकार पाउनुपर्छ भनेपछि ल ठिक छ। उनीहरूलाई भात खान बसाइयो एक लङ्गरमा, अनि लामा डन्डाहरू ल्याइयो, अनि उनका हात बाँधियो पहिला, यसरी हात सिधै डन्डाले हात बाँधियो, अनि मुखको अगाडि ल्याएर भोजन राखियो, लौ खाऊ भनियो। अब खाने कसरी, हात बाँधेको छ, अनि खानु त पर्छ, अब जसरी पनि खानु पर्यो, परीक्षा लिइराखेका छन् भगवान् ब्रह्माले। अनि यो हात घुमाएर यो थालतिर ल्याउँ भनेको यतापट्टिको हात घुमेर यतापट्टि बसेकाको मुखमा लागिहालेछ, पट्याङ्ग लागिहाल्यो। यता हात घुमाएको यता यता लागिहालेछ मुखमा। यी अब महाराज र म सँगै बसेका छौँ, हात उहाँको हात र मेरो हात बाँधेपछि त लाग्छ नि मुखमा, यो लागिहाल्छ, छोइहाल्छ, चोट लाग्यो। अनि पट्याङ्ग नाकमा चोट लागेको रिस उठिहालेछ अर्कोलाई, त्यसले त्यो लौरो सौरो भाँचेर दिइहालेछ उसलाई, अर्कोले पनि लौरो भाँच्यो, लागे झगडा गर्न, त्यो भोजन पनि त्यहीँ नाश भयो, सब सखा सिद्धियो। ब्रह्माजीले अब भयो रोक भयो, रोके दैत्यहरूलाई, अब तिमीहरू बस, अब देवताहरूलाई, दैत्यहरू हेरिरहेछन्, देवताहरूलाई पनि त्यसरी बसाइयो, अनि लौरो बाँधियो सबैका हातमा, अनि मुखको अगाडि थाली राखियो भोजन, लौ खाऊ भन्यो। देवताले मुखामुख गरे, हेरे, अब खाने कसरी? उनीहरूले के गरेछन् भने हात त बाँधेको छ, अब महाराज र म बसिया छौँ दुईजना, भोजन राखिएको छ, हात बाँधिएको छ भने अब कसरी खाने हेर्नुहोस्। महाराजको अगाडिको भोजन थाली त त्यहीँ छ नि, त्यहीँ तल हात गरेर मैले त्यहीँ महाराजलाई खुवाइदिएँ, महाराजले त्यो हातले ठ्याक्कै मलाई यता खुवाइदिनु भयो, सबैले मिलेर खाइहालेछन् भोजन देवताहरूले। अनि भने देख्यौ त दैत्य हो, मैले पक्षपात गरेँ गरेन, किनकि विवेक, सद्विवेकले देवताहरूले भोजन खान सफल भए। तिमीहरूसँग बलिया छौ ठिक छ, तर सद्विवेक छैन, असद्विवेक छ। तिमीहरू अर्काको रिस गर्छौ, लोभ गर्छौ, मोह गर्छौ, ईर्ष्या गर्छौ, डाह गर्छौ, त्यसैले तिमीहरू पछि पर्यो। तिमी धर्मको बाटो छोडेर अधर्मको बाटोतिर लाग्यौ, त्यसकारण भगवान्ले तिमीहरूलाई मार्न पर्ने स्थिति आयो, अत्याचार गर्न थाल्यो।
अब देवताहरू सदैव धर्म सिद्धान्तको लागि लागेका छन्, अनि देवताहरूलाई किन मार्ने? त्यसैले भगवानले कहिले कसैलाई पक्षपात गर्दैन, सूर्यनारायणले कसैलाई पक्षपात गर्दैन, सबैलाई उत्तिकै तातो भएको हुन्छ। अब यसमध्येमा मलाई ज्वरो आयो भने मेरो दोष हो, मलाई जाडो भयो भने मलाई ज्वरो आएको रहेछ त्यसकारण जाडो भयो, उसले दिने ताप सबैलाई बराबर दिएको हुन्छ। त्यसैले यहाँ पक्षपात छैन भनेर यसरी सम्झाउनु भयो। सम्झाए पनि के गर्ने? त्यो मूल कारण के हो भने दितिमा त्यो भावना थियो, अदितिमा त्यस्तो भावना थिएन, दितिमा त्यस्तो भावना थियो। मै खाउँ मै लाउँ, मैले मात्रै खानुपर्छ, मैले मात्रै लाउनुपर्छ, सुख शैल जो पनि मैले मात्रै गर्नुपर्छ, मै ठुली भन्ने अहङ्कार त थियो। त्यसैले उनीबाट जन्मिने सन्तान पनि त्यस्तै जन्मिए। अब त्यसपछि कठोर तपस्या गरिन्। अब यो म तपाईँहरूलाई मदन द्वादशीको व्रत विधि सुनाउँदैछु। सुतजी समक्ष शौनकादिले प्रश्न गरे, यही स्वयम्भू के अरे वैवस्वत मनुलाई मत्स्य भगवानले सुनाउँदै हुनुहुन्छ है यो कथा। दितिले पहिले कैयौँ व्रतहरू त्यस्ता गरिन् राम्रो, अब बलियो सन्तान बना। उनको चाहना के थियो त? इन्द्रका शत्रु जन्माउने चाहना थियो। अब विचार गर्नुहोस् है, मन्दिरमा गयौँ हामी पूजा गर्न, राम्रो भावना लिएर गयौँ भने त्यसले फल दिन्छ। हाम्रा सबैभन्दा बढी सुदूरपश्चिममा काँप्ने कपाउनेहरू देवता छन्। हामी तिनका मन्दिरमा पूजा गरेर किन के भनेर जान्छौँ थाहा छ? फलानाको सत्यानाश गरिदिए महाराज परमेश्वर। अर्काको कुभलो चिताएर हामी मन्दिरमा जान्छौँ, उसले अनि कहिल्यै अर्काको कुभलो त गर्छ, अन्तिम अवस्थामा फेरि मैले तेरो काम गरिदिएँ लु मलाई खान दे भन्छ, मलाई बाख्रो दे, पाठो दे, बोको दे, सुन दे, चाँदी दे, खान दे, अनि दिएन भने फेरि आफैलाई। अझ हाम्रो उपासना गर्ने शैली नै दैत्य शैली छ के, ती दैत्यहरूकै शैली छ। त्यसैले देवी पुराणको कुरा मान्ने हो भने त देवी पुराणले के भन्छ अरे, कलियुगमा जम्मै नरकका दैत्यका सन्तान मात्रै हुन् कलियुगमा जन्म लिने मानव भन्छ। त्यो भएर हामी दैत्य वृत्ति र दैत्य वृत्तिका देवी देवताहरू सेलेक्ट गर्छौँ। भगवान ब्रह्मा कसैलाई लागेको आजसम्म देख्नु भएको छ? भगवान शिव कसैलाई लागे? जगतजननी देवी गौरी कसैलाई लागिन्? राम लागे कसैलाई? कृष्ण लागे? उनलाई मान्न परेको छ कहीँ? हे भगवान तपाईँ लाग्नुभयो, तपाईँले काम गरिदिनु भयो, ल माने पुजे मैले तिमीलाई भन्न परेको छ कहिले? पुजे पूजा, नपुजे नपुज, तिम्रो आफ्नो कर्तव्य हो, कसैलाई लाग्दैन। ती भगवान हुन्। अरूलाई सताएर खाने देवता होइन, लेउता हुन्, लिन जानेका छन्, ती देवता होइन। त्यसलाई पुज्न छोडिदिनुपर्छ, अर्थै रहँदैन। त्यो लुतो हुन्छ नि, लुतो चिल्याउने, चिल्याउने लाग्यो भने कन्याउँदा आनन्द आउने मात्रै हो, तर त्यसले घाउ ठिक हुँदैन, घाउ बढ्ने हुन्छ झन्। ती कन्याउने चिल्याउने जस्तै देवी देवता हुन्। त्यसलाई छोडेर भगवानको, रामको, कृष्णको, जगतजननी माता दुर्गाको, शिवको उपासना गर्नुहोस्, भक्ति लिनुहोस्। त्यस्ता मुला देवता त आफै छोडेर जान्छन्, यी हामीलाई लाग्दैन नि त। मेरै घरमा, मेरा कान्छा बाको घरमा काँपेका काँपे त्यो वर्षभरि मानेका मानै छन्। मैले अहिलेसम्म मानेको छैन, मलाई केही भएको छैन, राम्रै भएको छ। यी यत्रो सम्मान दिनुभएको छ तपाईँले, कथा गरिरहेको छु, हिँडेको छु, मेचीदेखि महाकाली यति हो र भारत अन्य अन्य देशहरूमा भुटानसम्म कथा गएर कथा गरेँ, मलाई त राम्रै भएको छ। किनभने यी यस्ता हुन् भन्ने बुझिया छु, श्री कृष्ण भक्ति मैले धारण गरिरहेको छु। त्यस्ता सानातिना यत्र अब यो भन्दा अप्ठ्यारो नमान्नु होला, ठुला पगडी बाँधेका धामी टाउकोमा हात राखिदिने हो भने उनको देवता गायब हुन्छ। हामीले हातै राखिदिने हो भने देवता गायब हुन्छ, किनभने त्यो राक्षसी प्रवृत्तिको देवता हो। भगवानको शक्ति, भक्तिको शक्ति भएको ठाउँ उनीहरू बस्न रुचाउँदैनन्, चाहन्नन्, उनीलाई ठाउँ हुँदैन। यहाँ कञ्चनपुरमा धेरै समस्या देखेँ अलि, अब यहाँ त त्यति कम छ, नभए केही केही समाजमा त यो भजन बज्यो कि त्यहाँ काँप्ने, उठेर उफ्रिने नाच्ने छन् उनीहरू। म आफैलाई म तिमीहरूलाई ठिक बनाइदिन्छु भनेर जाने कुरा आएन, मैले त्यो गर्दिनँ। ल मलाई ठिक बनाइदिनुहोस् भने मैले हात राखिदिँदा ठिक हुनेवाला छ त्यहाँ फेरि, तर उनीहरू आउँदैनन्, म आफै खोजेर जाँदैन, मलाई मतलबको विषय पनि भएन। मैले कथा सुनाउने हो, सुन्ने हो। कसैले ज्ञान सुनेर नतमस्तक भएर आयो भने मात्रै उसलाई शिष्य स्वीकार गर्ने हो। आफै ल मेरा शिष्य बनिदिनुहोस् भनेर जाने त कुरा आएन। त्यो समस्या यहाँ छ। हो उपासना के ये दिदीले पनि त्यही गर्दैछन्, मेरो राम्रो पुत्र होस्, संसारमा नामी होस्, ख्याति प्राप्त गरोस् भनेर व्रत गर्दिनन्। व्रत के भनेर गरिराखेका छन्? इन्द्रलाई सत्यानाश गर्ने पुत्र जन्मियोस्, हैन। धेरै उपासना गरिन्, त्यसपछि 100 वर्षसम्म तपस्या, कठोर तपस्या गरिन्। मैले कथा संक्षिप्तमा लिएँ। त्यसपछि गुरु वशिष्ठ कहाँ गइन् र वशिष्ठले सल्लाह दिनुभयो मदन द्वादशी व्रत विधिको। अब तिमी साँच्चै बलवान पुत्र चाहन्छौ भने दिदी, यो मदन द्वादशीको व्रत लिएर हेर। यो व्रत कहिले गर्नु? अब ठ्याक्कै आउँदैछ है, चैत महिनाको शुक्ल पक्ष द्वादशीको तिथिमा पहिलो दिन व्रत गर्ने। के गर्ने? सेतो चामलले एउटा घडा पूर्ण भर्ने, एक कलश लैजाने तामाको अलि ठुलो, जत्रो सकिन्छ है, ठुलै नबनाऊ, गाग्रो समेत पनि हो, तर केही भए सकिएन भने यो कलश जत्रो पनि लिन सकियो। सेतो चामलले भर्ने अनि सेतै चन्दनले त्यो कलशलाई श्रृङ्गार गर्ने, अनि दुईवटा सेतो वस्त्रले सजाएर ऋतुफल र गन्नाका टुक्रा, उखुका टुक्रा। ऋतुफल भने ऋतु अनुसार फल्ने फल जुनसुकै पनि, यो हाइब्रिड होइन फेरि है, केरा सदैव फल्ने हो, केरा पनि चल्छ, नभए ऋतु अनुसार जे जो फल फल्छ त्यो फल लिने अनि गन्नाका टुक्रा बनाउने, केही खाद्य सामग्रीहरू भोजन बनाउने, अनि सुवर्ण खण्ड राखेर अलिकति सुन थोरै जति सकिन्छ, अनि त्यो कलशको माथि गुडले भरिएको एक तामाको अर्को भाँडो राख्ने, ताम्रो पात्र राख्ने, त्यसमाथि केराको पात राख्ने, त्यो केराको पातमा कामदेव र दायाँपट्टि कामदेव अनि बायाँ भागमा सक्खरले सम्बन्धित भएको रति स्थापना गर्ने, कामदेव र रतिको स्थापना गर्ने। अब विधि बुझ्नुभयो है। त्यति गरिसकेपछि षोडशोपचारले पूजा गर्ने, गाना बजाना गर्ने, भजन कीर्तन गर्ने, भगवान विष्णुको जुनसुकै भए पनि कथा सुन्ने। त्यसपछि भगवान विष्णुको फेरि पूजा गर्ने, भक्तिपूर्वक ब्राह्मण भोजन गर्ने, त्यो ब्राह्मणलाई दान गर्ने। अनि आफूले त्यो दिन के गर्ने? नुन रहितको भोजन गर्ने, नुन खान पाइँदैन मदन द्वादशीमा, नुन रहित भोजन गर्ने अनि मन्त्र उच्चारण गर्ने। कुन मन्त्र? सुनिराख्नुहोस्। प्रियतामत्र भगवान कामरूपी जनार्दनः हृदय सर्वभूतानां य आनन्द विधीयते। यो मन्त्रको जाप गर्ने जति सकिन्छ। यसको अर्थ हो जो सम्पूर्ण प्राणीको हृदयमा स्थित रहेर प्रियता मात्र भगवान कामरूपी जनार्दन हृदय सर्वभूतानां, सबै प्राणीको हृदयमा स्थित रहेर आनन्द नामले चिनिनुहुन्छ, उनै कामरूपी भगवान जनार्दन मेरो पूजाबाट प्रसन्न हुनुहोस् भनेर यसै गरिकन चैत्र महिनाबाट सुरु गरेर 12 महिनाको शुक्ल पक्षको द्वादशी 12वटा व्रत पुरा गर्ने। तर द्वादशीमा एक फल मात्रै खाने, त्रयोदशीमा हो भोजन गर्ने है त, नुन रहितको। अब पहिलो दिनको त्यो बताएँ। अब अन्य अन्य महिनाहरूको के गर्ने? एक फल खाएर बस्ने, त्रयोदशीमा विष्णुको पूजन गर्ने। यसै गरी 13 महिना पुगिसकेपछि अब के गर्ने भने घृत धेनु भन्छ। अब त्यत्रो त सकिन्न होला, र पनि सानो भए पनि घिउ एउटा गाई बनाएर भए पनि एउटा कचौरामा राख्ने, त्यो कचौरामा घिउ भरेर राख्ने सहित एक शय्यादान। शय्यादान भनेको ओढ्ने ओछ्याउने खाने पकाउने सबै साधन हुन्छ। शय्यादान, कामदेवको सुनको मूर्ति, श्वेत रङ्गको दुधारू गाई पनि भन्छ है, सेतो गाई कामदेवलाई समर्पण गर्ने। सपत्नी सहित ब्राह्मण, फेरि सिङ्गल होइन, ब्राह्मणकी पत्नी सहितको सपत्नी सहित ब्राह्मणको पूजन गर्ने, खीर र सेतो तिलले हवन गर्ने कामदेवको नाममा, अनि भजन कीर्तन कथा यसरी व्रत गरेपछि यहाँ दितीले पनि त्यो व्रत गरेकी छन् है। त्यो व्रत गरिन्। त्यो व्रत गरिसकेपछि गर्भ स्थापन भयो। गर्भ स्थापन भयो, इन्द्रलाई थाहा भइगयो पक्कै पनि अब अलिक बलवानै राम्रै पुत्र जन्माउँछन् कि क्या माता दितीले, अब यति बेला बिग्रिन्छ भनेर 100 वर्षसम्म पेटमै राखेकी थिइन् दितीले। इन्द्रजी गए सेवा गर्न माता दितीको।
सेवामा तल्लीन भए। सेवामा तल्लीन किन भयो भने त्यहाँ व्रतको विधि, व्रत जति बेला गर्भवती भएको अवस्थामा केही नीति नियमहरू अपनाउन पर्छन्। यहाँ त धेरै लेखिएका छन् मत्स्य पुराणमा। मैले समयको अनुकूलता नपाएर टिपोट गरेँ, राति यहाँबाट गएर बिहान पनि अलिक टिपोट गरेँ, सर्टकट यहाँलाई ठिक्कै चाहिने जति होइन बनाएँ मैले यो डायरीमा, क्या सजिलो होला भनेर। अब तपाईँहरू एक त कथामा ढिलै आउने, 12 बजेको कथा हो, 1 बजेसम्म धौ धौ केही आमा बाहरू आउनुभयो, अन्य आउँदै आउनु भएन। अब हामीले चाहेर भएन, म त 8 घन्टा 10 घन्टासम्म कथा गर्ने मान्छे, मेरो समस्या त होइन, समस्या यहाँहरूको समय कम पर्ने भयो क्या। अनि त्यसपछि गर्भधारण गर्दाखेरि धेरै नियमहरू छन्। अब केही नियमहरू म तपाईँहरूलाई बताइदिन्छु। वाद विवाद गर्नु हुँदैन, कसैसँग झगडा गर्नु हुँदैन। गर्भवती महिलाले रिसालु र झगडालु सन्तान हुन्छ। बाल खोलेर कहिले पनि बस्नुहुन्न अरे, झाँक्रो छोडेर बस्नुहुन्न। अनि अन्य अभक्ष्य चिज पनि खान हुन्न, अमङ्गल काम गर्नु हुँदैन, डिस्को डान्समा जान हुँदैन, उत्तरतिर सिरान गर्नुहुन्न, दक्षिणतिर मुख फर्काएर खान हुन्न, धेरै अल्छी लिन हुन्न। अल्छी भयो भने पनि त्यो गर्भ बिग्रिन्छ, उल्टो फर्किन्छ भन्ने चलन थियो। अनि यी आदि नियमहरू अपनाउनु भनेर दितीलाई सिकाएका थिए। इन्द्र अब यी कहिले नियम भङ्ग गर्लिन् र त्यही बेला मैले मौका पाउला भनेर इन्द्र माता दितीको सेवा गर्न गएका छन्। हे माता, म पनि त तपाईँको छोरो हुँ, तपाईँकी बहिनीको छोरो होइन, त्यसैले मेरो सेवा स्वीकार गर्नुहोस् भनेर खुब खुसी बनाएर दितीलाई सेवा गर्दै थिए। एक दिन अल्छी पनि लागेको रहेछ, बाल पनि खुल्ला रहेछन्, उत्तरतिर सिरान गरेर माता दिती सुतिन्। सुतेपछि गर्भमा प्रवेश गरे इन्द्रले। भित्र एउटा बच्चा, बडा बलियो बच्चा थियो, त्यसलाई वज्रले काटे, एकका 7 टुक्रा बनाए। त्यो त रुन थाल्यो, 7 टुक्रा अलग अलग। ओहो, यो त 7 टुक्रा बनाउँदाखेरि पनि जिउँदियो भनेर आश्चर्य माने। अनि फेरि ती 7का 7 7 गरेर 49 टुक्रा बनाए। 49 टुक्रा बनाइसक्दाखेरि पनि उति नै रुन्छन्। अनि फकाउनु पर्ने भयो भित्रै, मारुदत भनेको तिमीहरू नरौ भन्नुभयो। त्यसैले इन्द्रले मारुदत भने हुनाले यिनको नाम मरुदगण हुने हुन्छ होइन। यिनै 49 वायु हुन्, यिनको नाम मरुदगण हो। अब फकाएर ल्याउनु पर्ने भयो, भित्रै प्रशिक्षण गरे, अब तिमी मेरा भाइ हौ, म तिम्रो दाइ हुँ, आऊ मेरा पछि भनेर अगाडि आफू निस्के, पछाडि 49वटा निस्किसकेपछि अब हाम्रै दाइ हो भनेर ती 49 मरुदगणले इन्द्रलाई स्वीकार गरे। माता दितीको इन्द्रका शत्रु बनाउने सपना त्यहाँ फेल भयो। बोलो जय श्री कृष्ण। हो, यसरी सृष्टि सुरु भयो। अब म तपाईँहरूलाई मन्वन्तरको कथा भनिदिन्छु। 14वटा मन्वन्तर छन्, सटिक भन्छु। सबैभन्दा पहिलो मन्वन्तर स्वयम्भू मन्वन्तर, जो भगवान स्वयम्भू नै मनु हुनुभयो। त्यति बेला मरिची आदि ऋषि थिए, त्यो बेलाका यम आदि देवताहरू थिए। दोस्रो स्वारोचिस तुषित नामका देवता भए, दत्त निष्पवान आदि सप्तर्षि भए। तेस्रो उत्तम, चौथो तामस, पाँचौँ रैवत, छैटौँ चाक्षुष। यो मत्स्य पुराण चाक्षुष मन्वन्तरमा मनुलाई मत्स्य भगवानले भनेको पुराण हो। यो चाक्षुष मन्वन्तरमा भनेपछि 71 28 29, लगभग लगभग 28वटा चतुर्युग बितिसके, 28वटा चतुर्युग बितिसके मत्स्य पुराण लेखिएको। अब आजका कुरा हो नि, हिसाब गर्नु त एक चतुर्युगको 43,20,000 वर्ष हुन्छ एक चतुर्युगको, भने 28वटा चतुर्युग बितिसकेपछि कति करोडौँ वर्ष भइसकेको छ होइन। अनि सातौँ अहिले वैवस्वत मन्वन्तर चलेको छ, हामी वैवस्वत मन्वन्तरमा छौँ। साध्य, विश्वदेव, रुद्र, मरुत, वसु, अश्विनी कुमार र आदित्य यी देवता हुन्। अनि अत्रि, वशिष्ठ, कश्यप, गौतम, योगी, भारद्वाज, प्रतापी विश्वामित्र र जमदग्नि यी ऋषि हुन्। अब योभन्दा पछि आउने मनु भनेका यति बेला इन्द्र को छन्? पुरन्दर नाम गरेका इन्द्र छन्। इन्द्र भनेको उनको नाम इन्द्र होइन, इन्द्र आसनको नाम हो। भनाइको मतलब इन्द्र के हो भने पद हो। जस्तै प्रधानमन्त्री नेपालमा कति न भइसके, सबैको नाम प्रधानमन्त्री त होइन नि त। त्यस्तै इन्द्र एउटा पद हो। अब पुरन्दर नाम गरेका इन्द्र छन्। योभन्दा पछि पछिल्लो सावर्णी मन्वन्तर आउनेछ। सावर्णी मन्वन्तरमा अश्वत्थामा, शरद्वान, कौशिक, गालव, सदानन्द, कश्यप र परशुराम यी ऋषि हुनेछन्। अनि यो बेला बलि इन्द्र भएर बस्नेछन्। पुरन्दरको पालो सकिनेछ। त्यसपछि नौौँ रौचे, दशौँ भौत्य, 11औँ मेरु सावर्णी, 12औँ ऋत, 13औँ ऋतधामा र 14औँ विश्वक्सेन नामका मन्वन्तर बित्नेछन्। यसै गरी यो सृष्टि चल्नेछ। यो भूमण्डल 1000 अर्थात् 994 युगसम्म रहनेछ। 994 चतुर्युगसम्म। अहिले त बल्ल 28 मात्रै चलिरहेको छ, रहनेछ। एक मनुको कार्यकाल 71 चतुर्युग हुन्छ। एउटा मनुले 71 चतुर्युगसम्म भोग गर्ने हुन्छ। तर यसबिचमा प्रलय भने आइरहेछन्। अब हामी एउटा प्रलयको नजिकमा छौँ, प्राकृतिक प्रलयको एकदमै नजिकमा छौँ। हाम्रो पालामा त खै कुन्नी, तर हाम्रो छोराहरूको पाला, नातिहरूको पालासम्ममा प्रलय आइसक्नेछ। यी जति ठुला बिल्डिङ लाए पनि, जत्रा विकास, जत्रा रोड पुल पुलेसा बनाए पनि यो सब दीर्घकाल रहनेवाला छैन। किनकि यो अहिले प्रबल कलीको सम्भावना भइसकेको छ। यहाँ उल्टो काम धेरैले गरिराखेका छन्। भविष्य पुराणमा बताएअनुसार उल्टा र अत्याचार भनेको धेरै भइरहेको छ, नहुने कर्म सबले गरिरहेको छ। यो कलीको प्रबल समय हो, कलीको अन्तिम स्थिति हो भन्ने मलाई लागेको छ। आउँदै गर न हे कृष्ण तिम्रै छ सम्झना, आउँदै गर न, आउँदै गर न हे कृष्ण तिम्रै छ सम्झना, आउँदै गर न, आउँदै गर न हो कृष्ण तिम्रै छ सम्झना, आउँदै गर न।
जय हो। हरि बोल।
जय हो। यशोदाको काखमाथि खेल्छौ कृष्ण बाला, यशोदाको काखमाथि खेल्छौ कृष्ण बाला, गोपिनीलाई सताइरहने कस्तो तिम्रो चाला, गोपिनीलाई सताइरहने कस्तो तिम्रो चाला, होइ आउँदै गर न हे कृष्ण तिम्रै छ सम्झना, आउँदै गर न, आउँदै गर न हे कृष्ण तिम्रै छ सम्झना, आउँदै गर न।
हरि बोल। जय श्री राधे।
जय हो। कृष्णकाले नकलेले खान्छन् दही चोरी, कृष्णकाले नकलेले खान्छन् दही चोरी, दही पोखी जताततै फाल्छन् हाँडी फोरी, दही पोखी जताततै फाल्छन् हाँडी फोरी, होइ आउँदै गर न हे कृष्ण तिम्रै छ सम्झना, आउँदै गर न, आउँदै गर न हे कृष्ण तिम्रै छ सम्झना, आउँदै गर न। जय हो। गोकुलको दही मिठो मधुवनको केरा, गोकुलको दही मिठो मधुवनको केरा, लौन बसिदेऊ न कृष्ण हाम्रो मनमा डेरा, लौन कृष्ण बसिदेऊ न हाम्रो मनमा डेरा, होइ आउँदै गर न हो कृष्ण तिम्रै छ सम्झना, आउँदै गर न, आउँदै गर न हे कृष्ण तिम्रै छ कन्हैयालाल की। अब यहाँहरू ध्यान दिएर चन्द्रवंश, सूर्यवंश, कश्यप मुनिबाट सूर्यवंश कसरी प्रारम्भ भयो यो कुरा सुन्नलाई तयार हुनुहुनेछ। अब भगवान ब्रह्माका पुत्र मरीचि, मरीचिका पुत्र कश्यप, यति त जान्नुभयो नि। कश्यपकी 13वटी पत्नी, 13वटी पत्नी मध्येमा अब अदिति, अदितिबाट विवस्वान, विवस्वानकी संज्ञा, संज्ञाबाट जन्मिए वैवस्वत मनु अनि र यम। वैवस्वतका 10 पुत्र भए इल, इक्ष्वाकु, कुशनाभ, अरिष्ट, धृत, नरिष्यन्त, करुष, शर्याति, पृषद्र र और नाभाग। अब यो इल, राजा इललाई इन्द्रधुम्न पनि भनिन्छ। यी इललाई, यिनको कथा बडो गम्भीर कथा भएको छ यी इलको। लु ठिक छ, अब यहाँ मान्छे नै रहन्छ, त्यो भएर झाँकीवालाले कसलाई म सिँगारेर झाँकी बनाइदिउँ, पीडा है त। झाँकी त देखाउने, अब कसलाई सिँगारौँ, मान्छे नै छैन, श्रोता नै छैन, झाँकी नै छैन। अब त्यसो भएको हुनाले अब मान्छे नै नभए कसलाई सिँगार्ने, बसिराख्नुहोस्, कथा गरौँ है, साँझको बेला झाँकी देखाउँला। अब यत्रो तपाईँहरूलाई अलिकति मैले निवेदन गरेँ, यत्रो लाखौँ खर्च गरेर कार्यक्रम आयोजना गर्नुभयो, कथा सुन्न गाउँका मान्छे आउँदै आएन कि मेरो अनुहार चित्त बुझेन कसैलाई है, ए मान्छे नै यति हो, ओहो गाह्रो भएछ। ल ठिक छ, त्यसो भए अब झाँकीको कतिको माया छ तपाईँहरूलाई? साह्रै माया छ झाँकीको भने साँझ त हेर्ने नै हो। अहिले अब तपाईँहरू मध्येमा कि झाँकीमा खेल्ने कलाकार भएर गइदिनु पर्यो। अब बिचराले कहाँबाट ल्याउँछन् दाङदेखि आएका मान्छे। ठिकै छ, अब यो साँझ हेरौँला झाँकी, होइन महाराज? अब के गर्ने, मान्छे नै नहुँदा त केही भएन समस्या। तर कथा यहाँ अन्य पुराणहरूमा कहीँ पनि तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युत द्वार कथा प्रसङ्ग। जहाँ कथा चलेको हुन्छ त्यहाँ अन्य तीर्थव्रतहरू पनि मूर्तिमान भएर सुन्न आएका हुन्छन् अरे। हनुमान त अवश्य कथा भएको ठाउँ आइसक्नुहुन्छ। अब उहाँहरूलाई अदृश्य हामीले देख्न नसके पनि अदृश्य रूपमा आएका देवी देवताहरूलाई भए पनि कथा हामीले सुनाउनै पर्ने हुन्छ। अब त्यस्तो अवस्था त छैन, तपाईँहरू अलिअलि त छँदै हुनुहुन्छ होइन। अब यी इल नाम गरेका विवस्वानका पुत्र महेन्द्र पर्वतको सर्वाण भन्ने जङ्गलमा प्रवेश गरेछ। त्यहाँ त्यो सर्वाण भन्ने जङ्गलमा भगवान शिव र पार्वती सम्भोग गरिरहेका थिए, क्रीडा गरिरहेका थिए। अनि पार्वतीले अप्ठ्यारो मानिन्, यहाँ कोही आयो भने के गर्ने, मलाई त शरम लाग्छ भनेपछि भगवानले भन्नुभयो यो जङ्गलमा जो आउँछ सकभर कोही आउँदैन, कोही आइगयो भने पनि जो आउँछ नारी आए फरक परेन, पुरुष आयो भने पनि नारी भइहालोस्, ल तिमी चिन्ता नगर भनेर आनन्द विहार गरिरहेका थिए। यी राजा इल घोडामा चढेर प्रवेश गरेछन्। थाहा थिएन यिनलाई यहाँ त्यस्तो श्राप परेको जङ्गल हो भन्ने थाहा थिएन। प्रवेश गरेको घोडा घोडी भएछ, राजा त नारी भए, बवाल भयो, अब बिग्रियो कुरोकानी। अब के गर्ने, बडो चिन्ता भयो। अब त्यो जङ्गलमा जाउँ कसरी फर्केर, आउँदा राजा भएर आएको मान्छे म, अब जाँदा नारी भएर कसरी जाउँ त्यो दरबारमा, गाह्रो भयो। चिन्ता गर्दै त्यो जङ्गलमा विचरण गर्दै थिए। अनि अब सर्वाण जङ्गलदेखि अलिक बाहिर निस्के, अर्को जङ्गलतिर गए। अब दरबारतिर जान सकिएन। त्यहाँ चन्द्रमाका पुत्र बुधसँग भेट भएछ। बुधले यसो हेरे, कति राम्री सुन्दरी, यिनीसँग बिहा गरे राम्रै हुन्थ्यो क्या हो भने नजिक गए। अब संक्षिप्त कथा सुनाउँदैछु है म। तिमी को हौ सुन्दरी भनेपछि अब को हुँ भन्नु, राजा इल हुँ भन्नु छैन, अब नारी भइसकियो, मेरो नाम ठेगाना केही थाहा छैन। ए त्यसो भए झनै राम्रो हुने रहेछ, न माग्नको झन्झट पनि सकाप, जन्ती लिनको झन्झट सब सकाप, लो हिँडा म तिमीलाई रानी बनाउँछु। बुधले तिनलाई साथमा लिए बुद्धको आफ्नो लोकमा, अनि त्यहाँ लिएर आफ्नी पत्नी बनाएर राखे।
अनि तिनीबाट त्यही बिहार गर्न थाले। अब यता के भयो भने इलका छोटा भाइ इक्ष्वाकु, कुशनाभ आदि खोज्दै गए। खोज्दै त्यहाँ पुगिसकेपछि सर्वाण भन्ने जङ्गलको नजिकमा पुगेपछि त्यहाँ घोडीलाई देखे। अनि त्यहाँ राजवस्त्रहरू पनि थिए। ए पक्कै पनि यहाँ आएछन्, उनलाई थाहा थियो, जानकारी थियो। अब त्यसो भए हाम्रा दाइ जो हो नारी भएर गइसक्नुभयो, अब काम छैन, फर्के उनीहरू। त्यस दिनदेखि एउटा प्रचलन पनि चलेको छ। कस्तो प्रचलन भने दाइ हराएको छ भने भाइले खोज्न नजानु भन्ने छ कि छैन? त्यस्तो छ। अनि अब बिहार गर्न थाले। त्यसपछि भाइले शिवजीको आराधना गर्न थाले। अब दाईको उद्धार त कुनै न कुनै किसिमले गर्नुपर्ने, उनले पनि राज्य छोडे। शिवजीको आराधना गरेपछि शिवजीले भन्नुभयो, तिमी अश्वमेध यज्ञ गर राजा इक्ष्वाकु, तिम्रा दाईको पनि कृपा हुनेछ, कल्याण हुनेछ भनेपछि अश्वमेध यज्ञ गरे। यज्ञको प्रभावले ती इल, अब इलको नाम इला रह्यो, इला रहेको छ। इला किम पुरुष भइन्, किन्नर। एक महिना पुरुष एक महिना नारी हुने भए। अब तिनलाई इक्ष्वाकुले फर्काएर ल्याए। अनि पुरुषावस्थामा भएको बेलामा सिंहासनमा बसाउने, नारी अवस्थामा भएको बेला राजा गुप्तवासमा हुनुहुन्छ भन्ने त्यसरी राज्य चलाउन सुरु गरियो। अनि यो पुरुषावस्थामा भएको बेला सुदुम्न नाम गरेका राजा जन्मिए, किनकि रानी त थिइन् नि त। अनि यी पुत्र स्त्री अवस्थावाला इला पुरुष अवस्थामा सुदुम्न भए। स्त्री अवस्था भएको बेला पुरुरवा, जति बेला पहिला राजा बुधसँग कथा बुझ्नु भएको छ कि छैन? बुध एउटा ग्रह हुन्। अनि बुधसँग बिहार गर्ने बेला पुरुरवा नाम गरेको बच्चा जन्मिएको थियो। त्यो बच्चाबाट चन्द्रवंश हुने भयो। अनि यी राजा सुदुम्न, इन्द्रधुम्न, सुदुम्न, यिनका नाम धेरै छन्। यी राजा सुदुम्न स्त्री अवस्थामा भएको बेला जो जन्मिए तिनीबाट सूर्यवंश चलेको छ। तर त्यो अलिकति मात्रै। चन्द्रवंश भने यिनीबाट पुरै चल्यो पुरुरवाबाट। अब भाइ इक्ष्वाकुबाट सूर्यवंश चलाउँछन्। भनाइको तात्पर्य दाईबाट चन्द्रवंश, भाइबाट सूर्यवंश। सर्टकटमा कुरा यति हो। मैले अलिकति कथा सुनाइदिउँ भनेर यहाँहरूलाई सुनाउनु खोजेको। अब जाउँ हामी सूर्यवंशमा, आजको कथा। बोलिए जय श्री कृष्ण। सूर्यवंशमा यिनै इक्ष्वाकुका पुत्र भए विकुक्षी, विकुक्षीका कुकुत्स, कुकुत्सका सुयोधन, सुयोधनका पृथु, पृथुका विश्वक, विश्वका इन्दु। म सरस्वती भन्दै जान्छु। इन्दुका युवानसो, युवानसोका शाश्वत, जसलाई वत्सक पनि भनिन्छ, यिनका बृहदस्व, बृहदस्वका कुवलाश्व, यिनलाई धुन्धुमार भनेर पनि कुनै पुराणमा नामाकरण छ। यिनका दृढाश्व, दृढाश्वका प्रमोद, प्रमोदका हरियश्व, हरियश्वका निकुम्भ, निकुम्भका रणाश्व, रणाश्वका फेरि युवनाश्व, डबल। यिनका राजा मान्धाता, मान्धाताको पनि बडो प्रख्यात राजा हुन्, यिनको पनि कृति छ। मान्धाताबाट पुरुकुत्स, पुरुकुत्सबाट वसुत, वसुतबाट सम्भूति, सम्भूतिबाट त्रिधन्वा, त्रिधन्वाबाट त्रयारुण, त्रयारुणबाट सत्यव्रत। राजा सत्यव्रतको झन् ठुलो कृति छ। अब यी सबै कथा सुनाउन हामी भ्याउँदैनौँ। सत्यव्रतबाट सतपरत, सतपरतबाट हरिश्चन्द्र। चाँद टरे सुरज टरे, टरे जगत व्यवहार, पर दृढ राजा हरिश्चन्द्र की टरेन जगत व्यवहार, टरेन सत्य विचार। भले सूर्य उदाउने समय बिर्सेर अर्को समयमा उदाउलान्, भले चन्द्रमा अस्ताउने समय बिर्सेर अर्को समयमा अस्ताउलान्, यिनीहरूको जो व्यवहार छ त्यसमा चेन्ज होला। तर राजा हरिश्चन्द्रको जो सत्य विचार छ त्यो विचार भने कहिल्यै पनि डगमगाउनेवाला छैन। त्यस्तो दृढ सत्यवादी राजा हुनुहुन्थ्यो। यिनकी पत्नी थिइन् शैव्या, शैव्य पनि उस्तै थिइन्। यिनको सन्तान थिएन। यिनले देवीको आराधना गरे। अब यिनको कथा संक्षिप्तमा सुनाइदिन्छु। देवीको आराधना गरे, देवी प्रसन्न भएर वरुणको आराधना गर्ने आदेश दिनुभयो। यिनले वरुणको आराधना गरे। वरुणले भने पुत्र त तिम्रो भाग्यमा छैन राजा, तर अब तिम्रो यो जो तपस्या गर्यौ त्यसैले मैले पुत्र तिमीलाई दिनै पर्ने हुन्छ। पुत्र त म तिमीलाई दिन्छु, तर पुत्र दिने बित्तिकै, जन्म हुने बित्तिकै मलाई तिमीले त्यो पुत्र चढाइदिनुपर्छ, त्यो पुत्र यज्ञ गरेर बलि दिनुपर्छ। भनेपछि राजा हरिश्चन्द्रले विचार गरे, अपुतै मर्नुभन्दा पुत्र भएको हो भन्ने त हुन्छ। हुन्छ वरुणदेव, मलाई पुत्र दिनुहोस्, म त्यसै गरौँला भनेर बाचा बन्धन गरेर फर्किनुभयो। नभन्दै पुत्र पनि जन्मियो। पुत्र जन्मिसकेपछि तुरुन्तै आउनुभयो वरुण, लौ राजा यज्ञ गर भन्नुभयो। जन्मिने बित्तिकै राजा हरिश्चन्द्रले भन्नुभयो, पुत्र त जन्मियो महाराज, अब यो नाल छेदनै नगरेको पुत्र कसरी यज्ञमा आह्वान गर्नु, यो अशुद्ध हुन्छ कि पहिला यसको नाल छेदन गरौँ, कमसेकम नामा छैटीसम्म गरौँ, छैटीको दिनमा आउनु होला भनेर फर्काएछ। अझ छैटीको दिन राजा खुसियाली छैटी मनाउँदै थिए। वरुण तुरन्त टुप्लुक्क आउनुभयो, राजा यज्ञ गर। अब भयो, अब के गरी टार्ने होला? अब महाराज यसको छैटी त भयो, यसको नामै राखिएको छैन। अब नाम नराखेको पशुलाई के बलि दिनु, नाम नराखेको पशु पनि बलि दिनु हुँदैन अरे। यहाँ यस्तो हाम्रा जो हामीले पुजिराखेका देवी देवता कस्ता छन् भने, हुन त पशु बलि शास्त्रले अधिकार दिँदैन, यहाँ एक महिनाभित्रको पाठो पनि मार्छन् सानो बिचरा। अनि के गर्ने त, अब नामाकरण त राख्नु पर्यो। ठिक छ, 9 दिनका दिन आउँछु। 9 दिनका दिन नामाकरण गर्दै थिए, टुप्लुक्क फेरि वरुण, राजा यज्ञ गर। अब महाराज चिन्ता नगर्नुहोस्, कमसेकम यसलाई पास्नी त गरौँ, अन्नप्राशन 6 महिना रोकिदिनुहोस्। 6 महिना रोके। फेरि 6 महिनामा वरुण आउनु, महाराज यज्ञ गर। अब के गरी टाल्ने होला? अब हे वरुणदेव, यो संस्कारै नचलेको, कर्मै नचलेको बालकलाई के यज्ञ गर्नु, यसको कमसेकम चुडाकर्म हुन दिनुहोस्, मुण्डन क्रिया। मुण्डन क्रियाको दिन पनि त्यस्तै भयो, व्रतबन्धको दिन पनि त्यस्तै भयो। गर्दा गर्दै 10-12 वर्षका किशोर अवस्थामा उनका पुत्र रोहित हरिश्चन्द्रका पुगिसकेपछि साथीहरूले भने, साथीहरूलाई सोधे उनले, यो यी वरुणदेव जहिले आइरहन्छन्, कारण के हो भनी सोधेपछि साथीहरूले भने, ए तिमीलाई थाहा रहन्छ, तिम्रो बलि माग्न आएका हुनी, यो खालको तपस्या गरे तिम्रा पिताले, पुत्र पैदा हुने बित्तिकै मलाई बलि दिनु भनेका हुनाले बलि माग्न आउने हुन्। अब रोहितलाई डर लाग्यो, ए म त मारिने पो रहेछु, हुन्न भनेर रोहित भागे। रोहित भागिसकेपछि अब जङ्गल गए, जङ्गल बसे, कहाँ गए कहाँ गए खोजेर पाएनन्। त्यसपछि राजाले के गर्ने त, यो बलि कसरी दिने वरुणलाई भनेपछि उपाय निकाले गुरुहरूले, किनेको पुत्र पनि आफ्नै बराबर हुन्छ भनेर अजिगर्त नाम गरेको ब्राह्मणको माइलो पुत्र सुनसेप नाम गरेको बालकलाई किने। अब त्यो बालकलाई बलि दिने अवस्था भएपछि विश्वामित्रलाई यो कुरा नराम्रो लाग्यो। अनि उहाँले त्यो बालकलाई वरुणको मन्त्र प्रदान गर्नुभयो। वरुणले आएर अब भइगयो म यसको बलि खान्न भनिसकेपछि सुनसेप बाँचे। सुनसेपलाई पछि विश्वामित्रकै पुत्र मानियो। किन मानियो भने बेच्नेवाला बाबु कसरी होला, स्वार्थको लागि सन्तान जन्माएको छ। अनि हाम्रा छोराछोरीले हामीलाई दुःख दिए भन्छौँ नि हामीले पनि हाम्रा छोराछोरी हाम्रा लागि सन्तानका लागि जन्माएको होइन। बुढेसकालमा सहारा बन्ला, राम्रो पढलेख भयो, नौकरी खायो भने धेरै पैसा कमाउला भन्ने हाम्रो ध्येय हुन्छ। हामीले सिकाउनु पनि त्यही सिकाएका हुन्छौँ। बाबु राम्रो सत्पुरुष बन्नु भन्ने सिकाएको हुन्न, पढलेख गर्ने हो, राम्रो नौकरी खाने हो, टन्न पैसा कमाउने हो, ठुल्लै घर लाउने हो, करोडको गाडी किन्ने हो, हामीले त्यो सिकाएको हुन्छ। त्यो हाम्रो छोरो भएन के, त्यसलाई बेचे बराबरै हो त्यो। कसरी भयो त्यो? हामीले धर्म संस्कार अरू त सिकाएकै हुन्न, अनि त्यो हाम्रो कसरी हुन्छ अनि राम्रो कसरी हुन्छ? त्यसको दिमाग पैसा र स्वार्थमा पनि मात्रै जाने हुन्छ। बुढेसकालमा अब कहाँ जानु, हात खुट्टाहरू चल्ने हुँदैनन्, दाँतले गिजा छोडेको हुन्छ, आँखाले देख्न छोडेको हुन्छ, कानले सुन्न छोडेको हुन्छ, नाकले सुँघ्न छोडेको हुन्छ, बाल पाकिसके आफ्नै खुट्टाले आफ्नो शरीर थाम्न छोडेको हुन्छ, कुरा गर्छ काशी हरिद्वार द्वारिका छोरा जति बुहारीका। बोलो कृष्ण कन्हैया लाल की हो कि नै? हो। त्यो भएको हुनाले अब यहाँ पनि त्यो भयो। अब बेच्नेवालाको छोरा हुने कुरो भएन, अब किन्नेवालाले पनि पालन पोषणका लागि किनेको त होइन, मार्न किनेको, अब उसको पनि कसरी मान्ने? अब बचाउने हुने विश्वामित्रको छोरो होला भनेर विश्वामित्रको जिम्मा लगाए त्यो सभाले। बीचमा अब यो राजा हरिश्चन्द्रको बीचमा कथा अर्को पनि छ, जो आफ्नै आफै बेचिएको कुरा छ। विश्वामित्रले राजाको परीक्षा स्वर्गमा चर्चा चल्यो राजा हरिश्चन्द्रको। स्वर्गमा किन चर्चा चल्यो भने पृथ्वीमा सत्यले अडेको छ, सत्यवादी राजाहरू छन् भन्ने भयो। सबैभन्दा धार्मिक राजाहरू त पृथ्वीमा छन्, त्यो पनि सूर्यवंशमा। चर्चा चलिसकेपछि परीक्षा लिनुपर्छ भनेर विश्वामित्रले परीक्षा लिनुभयो। पुरै राजा हरिश्चन्द्रको राज्यदान लिनुभयो। अब अन्तिममा फेरि दक्षिणा भेटी, दान त्यसै दिनु हुँदैन अरे, दान दिने वस्तु एउटा हुन्छ, त्यो भेटीसहितको दिनुपर्ने हुन्छ। भेटी खोइ त भनेको राजाले सयौँ असर्फी सुन निकाले। विश्वामित्रले भन्नुभयो पुरै राज्य दिइसकेपछि सुन पनि मेरा हुन्, मेरै चिज मलाई कसरी दान हुन्छ? अब कहाँबाट दिने त भन्दा राजा स्वयं बेचिए, चण्डाल शमशानमा बेचिए, रानी पनि बेचे, अनि त्यो गुरुको गुरु दक्षिणा तिरे। सर्पले टोक्यो रोहितलाई, रानी शैव्य राति आइन् जलाउन। राजाले रानी शैव्यलाई चिनेनन्, तर रानीले चिनिन्। त्यहाँ बिलोना भयो। आफ्नै छोरोको लास जलाउने बेला कर तिर्न नसक्ने रानीबाट कर मागे, कर नभईमा जलाउँदैन भने। हेर्नुहोस् त कति इमान्दार। रानीले आफ्नै शरीरको सारी च्यातेर कर तिरेपछि, कात्रो दिएपछि बल्ल त्यो पुत्रको दाह संस्कार गर्न तयार भएपछि स्वयं विश्वामित्र प्रकट भएर त्यो बच्चालाई र वरुण देवता प्रकट भएर त्यो बालकलाई जिलाइदिएको कथा अरू पनि छ। धेरै लामो कथा छ हरिश्चन्द्रको। सत्यवादी राजा यस्ता पनि भए सूर्यवंशमा। अब मैले संक्षिप्त कथा सुनाएँ। उनकै रोहित, रोहितका वृक, वृकका बाहुक, बाहुकका सगर, यिनै सगरका 60,000 पुत्र हुन्छन्। यी पुत्रहरू अधोगतिमा गएपछि अगाडि असमञ्जस, असमञ्जसका अंशुमान, अंशुमानका दिलीप, दिलीपका भगीरथ, यिनै भगीरथले गङ्गालाई अवतरण गरेर स्वर्गबाट ती पितृहरूको तरण तारण गर्छन्। भगीरथका नाभाग, नाभागका अम्बरीश, अम्बरीशका सिन्धुद्वीप, सिन्धुद्वीपका अयुतायु, अयुतायुका ऋतुपर्ण, ऋतुपर्णका कल्माषपाद, कल्माषपादका सर्वकर्मा, सर्वकर्माका अनरण्य, अनरण्यका निघ्न, त्यसै वंशमा अगाडि रघु, रघुकुल रीति सदा चली आई, प्राण जाई पर वचन नजाई। महाराज रघुको पनि ठुलो कृति छ। फेरि दिलीप हुन्छन्। यिनै दिलीपका अज, अजका दीर्घपायु, दीर्घबाहु, दीर्घबाहुका अजपाल, यिनै अजपालका पुत्र दशरथ। यिनै दशरथको घरमा भगवान स्वयं श्री राम नारायण प्रकट हुनुभयो। यिनै रामका कुश, कुशका अतिथि, अतिथिका निषद, निषदका नल, नलका नव, नवका क्षेमधन्वा, क्षेमधन्वाका देवानिक, देवानिकका अहिनयु, अहिनगुका सहस्राक्षो, सहस्राक्षोका चन्द्रावलाक, चन्द्रावलाकका तारापीठ, तारापीठका चन्द्रागिरी, भानुचन्द्र, श्रुतायु, जसको यिनै श्रुतायुको महाभारत युद्ध द्वापर युगसम्मको महाभारतमा को युद्धमा मृत्यु भएको छ। यी श्रुतायुसम्मको कुरा यो मत्स्य पुराणमा आउँछ। अब यसपछि पितृवंश, पितरका 7 गण छन्, 3 मूर्तिरहित छन्, 4 मूर्तिमान छन्। ती गण भनेका 7वटा मात्रै हुन्, गण भनेका समूह होइन। 4 समूह मूर्तिमान छन्, 3 समूह मूर्तिरहित छन्। जो मूर्तिरहित हुन् यिनै वैराज नामक प्रजापतिका सन्तान हुन्। यिनकी मानसी नामकी कन्या मेना, जसकी पुत्री पार्वती भइन्, यिनै हिमालय पर्वतसँग विवाह गरिएकी पितरकी पुत्री हुन् मेना। अनि यिनै मेनासँग सती प्रसङ्गको कथा तपाईँहरूले सुनेकै छ, स्वस्थानीमा सुनिराख्ने कथा हो। सती देवीले आत्मदाह गरिसकेपछि हिमालय पर्वत र यिनै मेनकाको गर्भमा माता पार्वती भएर पुनः जन्म लिने कथा हो। यिनै सतीका 108 नामको यहाँ वर्णन गरिएको छ।
8 नामको वर्णन अब यो सबै भनेर साध्य छैन। जसको जपले सबै कुरा प्राप्त हुन्छ। अब मरीचिको वंशमा अर्का अग्निश्वत्ता नामका सोमपत नामका पितर भए। उनकी मानसी कन्या थिइन् अच्छोदा। यो कश्मीरमा बगेकी नदी अच्छोदा यिनै पितरकी पुत्री हुन्। स्वर्गको विभ्राज नामक लोकमा बरिहिसद नामका पितरहरू रहन्छन्। उनकी मानसी कन्या हुन् पिवरी। यिनै पिवरी भगवान विष्णुको वरदानबाट एक पुत्री कृत्वी र 4 पुत्र कृष्ण, गौर, प्रभु र शम्भु भएका छन्। यिनै पिवरीलाई सुखदेवजीले विवाह गरेका छन्। महाराज सुखदेवजी महाराज आबाल ब्रह्मचारी भन्ने कथा हामीले सुनिराखेका थियौँ भने वास्तवमा सुखदेवजी पनि गृहस्थी रहेछन्। उनका 5वटा सन्तान रहेछन्, विवाह गरेका छन्। यो बडो लामो कथा छ। यो प्रसङ्गमा तपाईँहरूलाई गरेर फाइदा नै छैन। एकजना जोगीलाई सुनाउने कथा हो, एकजना जोगी हुनुहुन्छ, उहाँलाई म अरू बेला पनि सुनाउला। यो सन्यास धर्मभन्दा सबैभन्दा ठुलो धर्म गृहस्थ नै धर्म हो। यसको आशय त्यो आउँछ। किन आउँछ भने सन्यास धर्म कहाँ बज्यो यो? ल बजाइराख, बजाइराख, ठिक छ। यो सन्यास धर्म लोक कल्याणका लागि हो, आत्मकल्याणका लागि होइन। यो उहाँको शरीर जो छ नि, जो भेष धारण गर्नुभएको, यो उहाँलाई फाइदा छैन, उहाँलाई घाटा छ, तर तपाईँ हामीलाई फाइदा छ। उहाँले मठ मन्दिर बनाइदिनुहुन्छ, यस्ता यज्ञ यज्ञ आदि लगाइदिनुहुन्छ, त्यसले हामीलाई फाइदा गर्ने हो, तर उहाँको जीवन भने पार नपाउन सक्छ। किन? किनकि तपाईँ हामी गृहस्थीले बनाएको खाने हो उहाँले, तपाईँ हामी गृहस्थीले दिएको चिज नै उहाँले प्रयोग गर्ने हो। अनि तपाईँ हाम्रो काम गर्दै जाँदा भगवानको भजन बिर्सिनु भयो भने बिग्रियो नि त कुरो, किनकि बिर्सने माध्यम छ यहाँ। तर हामी गृहस्थीले काम सबै गरेका हुन्छौँ, पत्नी पुत्र इष्ट कुल कुटुम्ब सबैको पालन पोषण गर्ने जिम्मा चाहिँ हामीले गरेका हुन्छौँ। त्यति गर्दै दिनमा 5 मिनट मात्रै पनि भगवानको भजन गर्न पायौँ भने त्यो धेरै हो अरे। तर योगीले दिनमा 5 मिनट मात्रै भगवानलाई बिर्स्यो भने बर्बाद भयो भन्छ। त्यसैले यही कुरा सम्झाएको हुनाले सुखदेवजीले पनि ए यो गृहस्थी एकपल्ट हुनै पर्दो रहेछ भनेर यिनै पितृकी कन्या पिवरीसँग विवाह गरेर 5वटा सन्तान जन्माइसकेपछि कैलाश पर्वतको नजदिकको पर्वतमा गएर यी ध्यानस्थ तारा जस्तो भएर बसेका छन् सुखदेवजी। प्रमाण स्वरूप यहाँ श्लोक आउँछ, उवाच देवो भविता व्यासपुत्रो यदा सुख भविता तस्य भार्या तम योगचार्यस्य सुव्रतो। अब त्यसपछि अब श्राद्ध विधिका कथाहरू आउँछन्। तपाईहरूलाई श्राद्ध विधिको हल्का कुरा गरौँ कि नगरौँ सम्झिने हो कि होइन, तैपनि अलिकति भनिदिन्छु। श्राद्ध भनेको श्रद्धा गरेर गरिने कार्य श्राद्ध हो। पिण्ड लडाउनु मात्रै श्राद्ध होइन। तपाईको मातापिताप्रति श्रद्धा छ भने जिउँदो सदा सेवा गर्ने हो। यहाँ हाम्रो प्रचलन के छ? जिउँदो हुँदा बिमारी रुग्ण भएको मातापिता हेर थुकेको कति खोकिया होला बुढाले भन्छौँ हामी, होइन? छि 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 फोहोर गरेको। कौन सा राम्रो चिज छ? मेरो शरीर, म अहिले युवा छु, जवान छु, मेरो शरीरमा के छ राम्रो चिज? र्याल मेरै शरीरमा, सिगान मेरै नाकमा, कानमा काने गुजी, आँखामा बिहान बिहान कस्तो कचेरा के भन्छ त्यसलाई आउँछ नि आँखामा, होइन? रगत छ, हाड छ, छाला छ, मासु छ, गु छ, पिसाब छ, बिष्टा छ शरीरमा। राम्रो के छ यहाँ? राम्रो त केही छैन। अनि यसैमा पनि लाली पाउडर लाएर कति नराम्रो भने जस्तो यो फोहोरको थैलोलाई सिँगार गरेका छौँ हामी। यो अज्ञानतावश गर्ने हो, होइन? अनि ऊ बुढो भयो, उसले थुकेको देख्दा हामीलाई घृणा लाग्छ, भन्छ कति खोकेको होला, छि यी मर्न नसकेका बुढो किन नमरिया होला भन्छ। जिउँदो छँदा। तर मरेको दिनमा हेर्नु त बाजा गाजा अगाडि यो हाम्रो पश्चिमतिर त यो दमाहरू हालेर रुपैयाँको माला बिचरा जिउँदो छँदा 25 रुपियाँको एक फुर्टी किनेर खुवाइदिएको भए सन्तोष मान्थ्यो त्यो पिताले। अब मरिसक्दा त्यहाँ हजारौँ रुपियाँको माला हालेको छ, फुल कन्धामा राखेर बाजा बजाएर। त्यो दिन पिताको सतीगति गरी होइन, यो झन्झट साफ भयो भनेर आफ्नो खुसी मनाएको हो त्यो, हो कि होइन? आज यो झन्झट थियो, झन्झट गयो भनेर खुसी मनाएको हो त्यो। त्यो पितालाई जाने त होइन। तर पितृहरूलाई पछि गएर श्राद्ध कर्म किन गरिन्छ भने उनीहरू पितृलोकमा छन्, तरेनन्, पितृलोकमा गएर अट्के भने जल जौ तिलद्वारा सदैव श्रद्धाले प्रेमले मरिसकेपछि पनि, जिउँदो हुँदा पनि सेवा गरेर मरिसकेपछि पनि सेवा गर्ने ध्येयले गरिने चिज हो। जिउँदो छँदा सेवा गरेको छैन भने मरिसक्दा गरेको अर्थ केही लाग्दैन। सोधा उच्चारण गर्ने, अब म यहाँहरूलाई संक्षिप्तमा भनिदिउँ, छोराले केही गर्न सकेन भने पनि नदीको किनारमा गएर जलाञ्जली दिएर पितृको नाममा अर्पण गर्यो भने पनि धेरै हुन्छ। अनि हवन गर्दा पितृको नाममा सोधा उच्चारण गरेर गर्ने, हवन नै महत्त्व रहेछ। देवताको पूजन गर्दाखेरि पनि हवन, पितृको पूजन गर्दाखेरि पनि हवन। अनि अग्निको अभाव छ भने कहीँ हवन भएन भने हातमा अथवा जलमा गौशाला वा नदी निकट हालिदिने, जो वस्तु तपाईँ पितृको लागि समर्पण गर्नुहुन्छ। पितृको स्थान भनेको आकाश हो, आकाशको दक्षिणपट्टि। अनि अपसव्य भएर, अपसव्य भनेको जनैलाई बायाँपट्टि हालेर जल तिल र सभ्य भएर, जल तिल अपसव्य भएर दिने। अनि अन्य फल फुल केही खानेकुरो गन्ना श्वेत पुष्प आदि यी पितृका प्रिय वस्तु यिनलाई दिँदाखेरि फेरि सभ्य भएर दिने। मसुरो, कालो उडद, कुसुमको फल अथवा फुल, कमल, बेल, धतुरो, निम, भेडा बाख्राको दुध पितृलाई वर्जित छ, यो चिज चढ्दैन। बाँकी अरू सबै चिज चढ्छ। तर जो पितृबाट कल्याण चाहने हुन्छ, पितृहरूले हामी सबैको कल्याण गरून् भन्ने इच्छा छ भने कोदो, चना, कत्था, आलसी आदि चिज पनि उपयोग नगर्नु। यी उपयोग गर्यो भने कल्याण दिनेवाला पितृ पनि अकल्याण गर्छन् भनेको। यच्छन्ति पितरः पुष्टिं स्वर्गारोग्यं प्रजाफलं देवकार्यादपि पुनः पितृकार्य विशिष्यते। देवकार्य भन्दा पितृकार्य विशेष हुन्छ। यो श्लोकले यही भन्छ, पितृ प्रसन्न भएर समृद्धि, स्वर्ग, आरोग्य र सन्तान फल दिन्छन्। त्यसैले देवकार्यभन्दा पहिले पितृकार्य विशेष हुन्छ। त्यसैले हर कोही देवकार्य गर्नुभन्दा पहिले श्राद्ध गर्नु भन्छ। यहाँ श्राद्ध गरे आऊ कि होइन? अभ्युदयिक श्राद्ध हो। अभ्युदयिक श्राद्ध भन्ने हुन्छ, जसलाई नान्दीमुख पनि भन्छन्, कहीँ कहीँ अभ्युदयिक हुन्छ। हरेक विवाह, व्रतबन्ध अथवा यज्ञ यज्ञादि गर्दाखेरि श्राद्ध गर्नुपर्ने हुन्छ। पतितो विशस्त क्लिबः पिशुनव्यङ्गरोगिणः कुनखी स्यावदन्तश्च कुण्डगोला स्वपालका। अब श्राद्ध गरिदिने ब्राह्मण कस्तो हुनुपर्छ अरे भने एकदमै सलक्क परेको ब्राह्मण पनि अङ्गभङ्ग नचलाउनु भन्छ। कानो, लङ्गडो, डेरो त्यस्तो ब्राह्मणले लिएको दान पितृहरूले पाउँदैनन्। पुटको छोटो हुन्छ नि, पुटको साह्रै, त्यो बाहुन पनि नपुज्नु भन्छ। कस्तो कस्तो नपुज्नु अरे पतितो, पतित, पतित भनेको वर्णाश्रम धर्मबाट च्युत भएको। वर्णाश्रम भनेको ब्राह्मण उपाध्याय हुनु पर्यो भन्न खोजिया होला। बोलो कृष्ण कन्हैया लालको। अनि अभिशस्त, अभिशस्त भनेको कलङ्कित, केही न केही कलङ्क लागेको अथवा बेइज्जत भएको, त्यस्तो पनि हुनु भएन। नपुंसक, सन्तानहीन ब्राह्मण, सन्तान नहुने निसन्तानी बाहुन छ भने बाहुनको छोरो भन्ने हुँदैन। यहाँ धेरैले पूजा देखाएको छ। सन्तानहीन छ भने त्यो नपुंसक मानिन्छ, त्यो ब्राह्मण पनि पुज्नु हुँदैन। चुगलखोर, चुग्ली फटा गर्ने, जो चालो गर्ने हुन्छ नि, असत्य बोल्ने, चोरी गर्ने, त्यस्तो ब्राह्मण पनि नपुज्नु। विकृत अङ्गवाला भनेको मैले अघि नै भनिहालेँ, कसैका 6 औँली हुन्छ नि एउटा औँली उम्रेको, त्यस्तोमा पनि अरू जाति चल्छ, ब्राह्मण पुजिँदैन है फेरि त्यो। आँखाको कानो छोटो, लङ्गडो, कानो नसुन्ने अथवा कुनै पनि शरीर बाङ्गो टेढो भएको ब्राह्मण नपुज्नु। अनि रोगी पनि नपुज्नु। नराम्रा नङ भएको बाहुनको हेर्दाखेरि नङ हेर्नु मिलेका छन् कि छैनन्, नराम्रा यो उबड खाबड भएका नङ भएको ब्राह्मण छ भने पनि त्यसले पनि पुजिँदैन भन्छ शास्त्रले। अब पाउने हो नि कि होइन गाउँमा कुन्नी, अब भन्ने कुरा मैले भनिदिन्छु। काला दाँत भएको, कसैका दाँत काला हुन्छन्, कालो प्रकारको दाँत भएको, त्यो पनि पुज्नु हुँदैन। कुण्ड भनेको जारज पुत्र, मतलब दुईटा विवाह गरेकी स्त्रीबाट जन्मेको ब्राह्मण छ भने त्यो पनि पुजिँदैन। अनि गोलक भन्छ, गोलक भनेको जारज पुत्र विधवाको, विधवा भएर अर्को ठाउँ ब्राह्मणमै विवाह गरेर गए पनि त्यहाँबाट जन्मेको पनि त्यो ब्राह्मण पुजिँदैन। कुकुर पाल्ने, ब्राह्मणको घरमा कुकुर पालेको छ भने त्यो ब्राह्मण कहिले नपुज्नु। यहाँ के लेखेको छ? गोलाश्व पालका, घोडा पाल्ने बाहुन, यी पुज्नु हुँदैन। तलब खाने, नोकरी गर्छ नि स्कुलमा मास्टर पनि होला, हाम्रा गुरु मास्टर पनि छन्, पढाउन पनि छन् भन्ने भयो भने हुँदैन। तलब खाने त्यो नोकर सरह मानिन्छ, त्यो शूद्र मानिन्छ। तलब खाने मास्टर जो हो त्यो पनि ब्राह्मण हुँदैन। चाहे जुनसुकै नोकरी गरेर भए पनि तलब खाने ब्राह्मण नपुज्नु, बाँकी पुज्नु। बोलो कृष्ण कन्हैया लाल की। अब शास्त्रको वचन हो, मैले भनिदिनै पर्छ है यहाँहरूलाई। मैले हिजै भनेको यो पुराण बडो अप्ठ्यारो छ, यहाँ रमाइला कथा छैनन्, ज्ञानका कथा छन्। बोलो जय श्री कृष्ण। अब विभिन्न पुण्यतिथिहरूमा गरिने श्राद्धलाई साधारण श्राद्ध भनिन्छ। पुण्यतिथिहरूमा सङ्क्रान्तिमा श्राद्ध गर्न मिल्छ, औँसीमा पूर्णिमामा पनि श्राद्ध गरिन्छ। यहाँ कोही कोही औँसी पूर्णिमामा नगर्नु भन्छ, त्यो होइन। पुण्यतिथिहरू जो छन् एकादशीमा पनि श्राद्ध गर्न मिल्यो होइन। जस्तै अक्षय तृतीया आयो, दसैँको सुरुवात घटस्थापनाको दिनमा पनि श्राद्ध गर्ने हुन्छ, दसैँको दिनमा पनि श्राद्ध गर्न मिल्छ। पुण्यतिथिमा गरिने श्राद्ध साधारण श्राद्ध। अनि विवाह व्रतबन्ध आदि यस्तो यज्ञ यज्ञादिमा गरिने श्राद्धलाई अभ्युदयिक श्राद्ध भनिन्छ। अनि पिता आदि कोही पनि एक व्यक्तिका लागि गरिने श्राद्धलाई एकोदिष्ट श्राद्ध भनिन्छ। अनि सबै पितृहरूका लागि गरिने श्राद्ध पार्वण आदि श्राद्ध, एक पार्वण आदि पार्वण आदि श्राद्धहरू नामाकरण गरिएको हुन्छ। अब यो भयो। अब यहाँहरूले सबैभन्दा जान्नुपर्ने कुरा जुठो सूतकको विषयमा। हाम्रो नेपालमा अलग अलग गाउँ, अलग अलग समाज, अलग अलग जिल्लामा जुठो सूतक पनि आफ्नै आफ्नै तरिकाको छ। यहाँ तपाईँहरूमध्ये कोही बैतडीको मान्छे हुनुहुन्छ? ज्यादा छन् है। बैतडीमा जुठो परेको बेला नुन खुर्सानी खान्छ? नुन खान्छ। अब शास्त्रमा नुन नखाऊ भनेर लेखिया छ। बोलो जय श्री कृष्ण। अब हाम्रोतिर नुन खाँदैन, नुन खाए जुठै मानिँदैन। अब अलिक जुम्ला कालीकोटतिर जाने हो भने त्यहाँ चाहिँ के हुँदो रहेछ, त्यो जो मरेको व्यक्ति पितृको पुत्लो बनाएको हुँदो रहेछ, उसैलाई खुवाउँदा रहेछन्, त्यही तल झरेको त्यही प्रसाद भनेर बाँड्ने चलन रहेछ। अलिक सुदूर पूर्वतिर जाने हो भने त्यहाँ फेरि बिरालो बाँड्ने चलन रहेछ श्राद्धमा, त्यो पनि फेला पर्यो। जय हो। यो जुठो सुतकको बडा ठुलो समस्या छ। त्यसैले हर कोही आफ्ना आफ्ना गाउँ ठाउँका चाल चलन चल्ती भन्दा पनि जुठो सुतक भनेको शास्त्रलाई हेरेर निचोड गर्नुपर्ने हुन्छ। म तपाईँलाई मत्स्य पुराणबाट दशाहम सावमा शौचम ब्राह्मणेषु विधीयते क्षेत्रियेषु दशद्वय च पक्षं वैश्येषु चैव हि शूद्रेषु मासमाशौचम सपिण्डेषु विधीयते नैसं वाकृतचूडस्य त्रिरात्रं परतः स्मृतम्। जुठो सपिण्डी कहिलेसम्म हुन्छ भने ब्राह्मणलाई 10 दिन लाग्दो रहेछ जुठो, 10 दिन भएपछि सपिण्डी गर्न पाउने। क्षेत्रीयले 10 द्वे च, 10मा 2 दिन थपेर 12 दिनमा, वैश्यले पाक्षिक 15 दिनमा, शूद्रले 1 महिनासम्म जुठो बार्नु भनेको छ। अब ब्राह्मण वैश्य शूद्र भनेर कसरी छुट्याउने? यहाँ शास्त्रको भनाइ र हाम्रो गाउँघरमा चलाएको चलन चल्तीको भनाइ फरक छ। हामी जन्मजात जात मान्छौँ, तर शास्त्रले कर्मले जात मान्छ। कर्म शूद्रको गर्यो भने त्यो शूद्र ब्राह्मणकै घरमा जन्मिएको भए पनि, कर्म ब्राह्मण अनुसार कर्म गर्छ भने त्यो शूद्रको घरमा जन्मिएको भयो भने त्यो ब्राह्मण शास्त्रले मान्छ। तर हामी त्यो फलानुको घरमा जन्मिएको त्यो शूद्रै मान्नुपर्छ भन्नेमा हाम्रो गाउँठाउँको समाज चाहिँ यो पनि सुधार्न योग्य पर्ने कुरा हो। तर अब जो नीति नियम सिद्धान्त अपनाउँदैन त्यो शूद्र हो, छोटो भाषामा भन्नुपर्दा। जो नीति नियम सिद्धान्त खानपान रहन सहनमा कमजोर छ त्यो शूद्र हो। जो नीति नियम सिद्धान्त खानपान रहन सहनमा उत्कृष्ट छ, विवेकी छ, त्यो ब्राह्मण हो। त्यति हो फरक। त्यसो भएको हुनाले जसले सिद्धान्त नीति सिद्धान्त अपनायो त्यो पवित्र भयो, यति कुरा मैले भने। तर यो सपिण्डीको अधिकार पनि त्यही अनुसार पवित्र ब्राह्मण हुन्छ, उसलाई 10 दिन बार्दा हुन्छ, 10 दिन अशुद्ध रहने हो। क्षेत्री 12 दिन रहने हो, वैश्य 15 दिन रहने हो, शूद्र 1 महिनासम्म अशुद्ध रहन्छ। यही सूतकको बच्चा जन्मिँदाखेरि पनि यही नियम लागू हुन्छ, जुठो पर्दा पनि यही नियम लागू हुन्छ। अब 11औं 12औं आदि जो क्रिया गरिसकेपछि जो हामी सपिण्डी गर्छौँ, सपिण्डी गरिसकेपछि त्यो जुठो रहँदैन। तर हाम्रो यहाँ चलन के छ, वर्ष दिनसम्म बार्ने हुन्छ। माछा मासु खाइरहेको हुन्छ, कसैले दही बार्यौँ भन्छन्, कोही दुध बार्यौँ भन्छन्। जो बार्नुपर्ने चिज हो त्यो खाइरहेको हुन्छ, जो नबार्नुपर्ने, जो खानुपर्ने चिज हो त्यसलाई बारेको हुन्छ। अस्ति भर्खरै मैले कैलालीमा कथा गर्दाखेरि देवी पुराणको कथा त्यहाँको वडा अध्यक्ष अतिथिको रूपमा बोलायौँ। उनले भने म त मञ्चमा जान्न गुरु, किन भन्दा मैले 45 दिन बारेको छु, आमा बित्नु भएको छ। ठिकै छ त, त्यसो भए अब तपाईँको आफ्नो गाउँठाउँको चलन, छोराले फेरि 1 वर्ष राख्न पाउँछ यदि नीति नियममा बस्छ भने, त्यसलाई पुनरावृत्ति भन्छ। अब त्यहाँ पिण्ड प्रदानको विधि के हुन्छ? मलिन षोडशीमा 16 पिण्ड, मध्यम षोडशीमा 16 पिण्ड, उत्तम षोडशीमा 16 पिण्ड। उत्तम षोडशीका 16 पिण्ड प्रदान गरिसकेपछि सपिण्डी हुन्छ। सपिण्डी भइसकेपछि जुठो सकियो। तर कुनै पुत्रले म वर्ष दिनसम्म यसलाई पुनरावृत्ति गर्न चाहन्छु भनेपछि उत्तम षोडशीका 16 पिण्ड जो हुन् त्यो प्रत्येक महिना पक्षमा उनमासिक त्रैमासिक आदि मिलाएर वर्षमा 16 पिण्ड पुनरावृत्ति गर्ने प्रक्रियालाई वार्षिक बारेको हुने हुन्छ। तर जुठो चाहिँ सबैलाई लाग्दैन, त्यो व्यक्तिलाई मात्र लाग्ने हुन्छ। अब फलानो पल्लो घरको दाई बित्नुभएको, भतिजाले वर्षी बारेको छ, मेरो घरमा हुन्न भन्छ, वर्षभरि पुण्य कर्म गरेको हुन्न, त्यही बिचमा अर्को मर्यो भने गर्नुपर्ने पुण्य त फुत्क्यो नि। त्यसैले शुभ कार्य जति सक्दो गर्ने हुन्छ, अशुभ कार्य जति सक्दो छोटो बनाउने हुन्छ। पुण्य कर्म जति गर्न पाउनुभयो त्यति तपाईँलाई फाइदा हो, किनभने यहाँ कति बेला कसको के हुने हो त थाहा हुँदैन नि त। अहिले कथा गर्दैछु, 5 मिनटपछि मेरो के हुने हो मलाई थाहा छ? छैन नि। त्यसो भएको हुनाले सपिण्डीमा हवन, पञ्चायतन पूजा सबै भइसकेका हुन्छ, वेद मन्त्र वेद पढिसकेको हुन्छ, अनि के बाँकी रह्यो? अनि ती वडा अध्यक्षले के गरे भने मञ्चमा आएनन्, तर अर्को दिन हेरेको त्यही नजिकै एउटा देउडा चलेको थियो, त्यहाँ त मदिरा पिएर मजाले देउडा खेलिरहेको थियो। मैले भने बाबा भगवानको मञ्चमा आए त के नराम्रो हुन्थ्यो त भने उनकै पितृ सन्तुष्ट हुन्थे। जुठो परेको बेला पनि पुराणका आदिका कथाहरू सुन्यो यदि भने पितृ तरण तारण हुन्छ, पितृलाई असर हुँदैन। यहाँ उल्टो कुरा सिकाइएको छ। गरुड पुराण पुराण होइन र, अनि गरुड पुराण लाउन हुने अरू लाउन नहुने हुँदैन हो। श्रृङ्गार नगर्ने, टिको टालो नगर्ने, उत्सव नगर्ने हो, तर बसेर भगवानको नाम स्मरण गर्न पनि मिल्छ। यतिसम्म पनि अधिकार दिन सकिन्छ। कुनै कोही भक्त छ, आजीवन अष्टप्रहर कसैले पूजा गर्छ भने, आठै प्रहर कसैले भक्ति गरेर भगवानको सेवा गर्छ भने उसको घरमा जुठो पर्दा पनि त्यो अष्टप्रहरको सेवा नरोक्नु भन्छ शास्त्रले। पितर आफ्ना पिताभन्दा त त्यो ईश्वर सर्वश्रेष्ठ होला नि। ईश्वरको उपासना छोड्न योग्य चिज, त्याग्न योग्य चिज होइन। पितृ तार्दिने कर्म पनि उसैले गर्ने हो। त्यसो भएको हुनाले हामी पुराण सुन्न अब गाउँमा जुठो परेको होला कसैलाई, कसैको वार्षिकी होला, कोही 45 दिनमा होला, कोही वार्षिकमा होला, त्यहाँ हामीले जान हुँदैन भन्ने कुरा छ, होइन, जान आउन हुन्छ। झन् भागवत त झन् पितृ उद्धारक ग्रन्थ हो। केही गरेर नतरेको पितृ भागवत गरेर गर्छ। जुनसुकै पुराणको कथा पनि जो काशी प्रयाग जस्ता तीर्थहरू त मान्छेले बनाएको हो, यी त भगवानका वाणी हुन्। मैले अघि एउटा श्लोक भने यत्राच्युत द्वार कथा प्रसङ्ग, जहाँ कथा प्रसङ्ग हुन्छ त्यहाँ सबै तीर्थ नदी नाला सब समावेश भएका हुन्छन्, आएका हुन्छन्। त्योभन्दा ठुलो अर्को प्रयाग, योभन्दा ठुलो प्रयाग अर्को हुने कुरा छैन। त्यहाँ त किन जान्छौँ भने केही देखिन्छ, बुझिन्छ, रमाइलो हुन्छ, त्यत्तिकालाई प्रयाग। कथारूपी गङ्गामा नुहाउनुहोस्। जलरूपी गङ्गा त फोहोर पनि हुन्छ, किचड पनि बगाउँछ, मैलो पनि बगाउँछ। कथारूपी गङ्गामा मैलो किचड केही पनि हुँदैन, सबै खान योग्य, प्रयोग गर्न योग्य चिज हुन्छ। त्यसैले अब सपिण्डी गरिसकेपछि यहाँहरूलाई पूजापाठ गर्ने अधिकार पनि हुनुपर्छ। अब यो खानेपिने कुराको विषय छ, कहीँ अघि नै भने कहीँ नुन खान्छ कहीँ खाँदैन। अब यो विषयमा म बोल्दैन, तपाईँहरूको आफ्नो आफ्नो चालचलन छ, बोलेर फाइदा छैन, नराम्रो लाग्न सक्छ। तर नुन पनि सिधे नुन हुँदा खाँदासम्म त मान्ने हुन्थ्यो, तर जथाभावी जो नुन हुन्छ त्यो नुन तपाईँहरू महाराष्ट्रतिर समुद्री एरियातिर जानुहोला कसरी बन्छ, तपाईँ हाम्रो यहीँबाट बगेको कचेरा समुद्रमा जम्मा हुन्छ, त्यहीँबाट नुन बन्ने हो। त्यसैले पवित्रता रहनका लागि नुन खानु हुँदैन। नुनको अर्को पनि कारण छ, त्यसमा यो मेडिकल साइन्सका कुराहरू पनि छन्। सोडियमको मात्रा, क्याल्सियमको मात्रा नुनमा पाइन्छ, तर त्यो 5 ग्रामभन्दा बढी खायो भने बढी हुन्छ। फेरि 24 घन्टामा 5 ग्रामभन्दा बढी खान हुँदैन, एकदम कम खाने हो नुन। तर यहाँ त जिब्रो फुट्ने गरी नुन हाल्छ, चटपटेमा त झन् कुरै छोडिदिनुहोस्, खुर्सानी र नुन होइन। बोलो जय श्री कृष्ण। त्यसैले तीर्थमा गरिने श्राद्ध तीर्थ श्राद्ध, तर श्राद्ध गर्ने समय भनेको कति बेला हो भने ठ्याक्कै मध्याह्न 12 बजे। अब हाम्रो गाउँघरमा चलन के हुन्छ, बाहुन बाजे 1, श्राद्ध 10-12 पर्या हुन्छन्। बाहुन बाजे 4 बजे उठे नुहाउँछन् कि नुहाउँदैनन् त्यो पनि थाहा छैन। घर पल्तिर गयो, अब अहिले त धारो छ, नभए पहिले त के हुन्थ्यो, कुवाहरू नाउलाहरू होइन, नाउला भनिन्छ नि, पहाडतिर सानो पानीको मुहानहरू उदो गऱ्यो, अलिकति जुडीमा पानी लगायो, टिका लगायो, हिँड्यो। किनकि नुहाउन्जेलसम्म एक श्राद्ध भ्याइन्छ। 16 श्राद्धमा बाहुनले अक्सर नुहाउँदैनन् होइन। अनि 16 श्राद्ध जसको मन लाग्यो जति बेला गरेको त्यो श्राद्धले पितृ खुसी भएको हुँदैन, किनभने पितृले पाउने भनेको मध्याह्न 12 बजे हो। अब कसरी गर्ने त बाहुनले एकै दिनमा 16 श्राद्ध भन्नु होला? जसका जसका श्राद्ध परेका छन् ती सबैलाई भन्ने, एक ठाउँमा जम्मा गर्ने, आफ्नो आफ्नो सामग्री ल्याऊ भन्ने। तीर्थ जस्तो ठाउँमा अझ राम्रो, यस्तो मठ मन्दिर गाउँमा यो त गजब चिज हो नि हजुर। गाउँको बिचमा यो मन्दिर हुनु भनेको त आहा कस्तो कुरा गर्नुहुन्छ। म स्वयं बस्ने ठाउँमा मन्दिर त धेरै छन्, तर बजारिया खालका मन्दिर छन् के, मलाई ठिक लाग्दैन। तर गाउँको नदीको किनार पनि, अनि भगवान शिवको मन्दिर पनि, अन्य देवी देवता पनि थुप्रै मन्दिर बनाउनु भएको रहेछ, यो तीर्थ हो नि। अनि एक ठाउँमा बसाएर अपराह्न सही समयमा श्राद्ध गरिदिने हो भने सबैको कल्याण हुन्थ्यो। त्यो बाहुन बाजेले बुद्धि नजानेर भएको। अनि यजमान पनि कोही अटेडी हुन्छ, म त मेरै घरमा गर्ने हो जान्न भनिदिन्छ। अब यो जजमान छुट्ने हो कि भन्ने डर, बाहुनको भन्दा पनि गुरुको भन्दा पनि चल्ने भनेको चेलाको हुन्छ अहिलेको जमानामा। तर शास्त्रले भन्छ गुरु आज्ञा गरिएपछि गुरुले आज्ञा गरेको जे आज्ञा गर्यो त्यो मानेपछि फल्छ। यहाँ त्यस्तो हुनु गुरु होइन गोरु बनेका छन् कतिपय गुरुहरू त। त्यो परिस्थिति छ। श्राद्ध गर्नलाई उत्तम स्थल तपाईँहरूलाई भनिदिउँ, नदी तट, बगैँचा वा एकान्त अथवा पवित्र स्थान। घरैमा गर्नुपर्छ श्राद्ध भन्ने हुँदैन, यो राम्रो हो। त्यसैले सुज्ञजन जति पनि शुभ कर्म गर्नुपर्छ, जसै कथाको लागि तपाईँहरू दिन हेर्न जानुहुन्छ, भगवानको कथा पूजा गर्नु छ भने दिन हेर्न जरुरी छैन। यस्मिन कस्मिन दिने दिने न दिनो न नियमो नास्ति। अशुभ काम गर्नु छ भने बरु नियम हेर्नुहोस्, दिन हेर्नुहोस्, भले त्यो दिन आउन्जेलसम्म कहीँ तपाईँ परिवर्तन हुन सक्ने तपाईँहरूलाई एउटा अवसर मिल्न सक्छ। तर कल करे सो आज कर, आज करे सो अब, समय बित जाएगा बहुरी करेगा कब। भोलि गर्छु भनेर काम कहिले पनि थाती नराख्नुहोस्, त्यसलाई आजै गरिदिनुहोस्। यदि आजै गर्छु भनेको छ भने अहिले नै गरिदिनुहोस्।
है। त्यसैले शुभ कार्य जो छ झट्ट गरिहाल्नुपर्छ। किन? अर्को पनि श्लोक छ, शतम विहाय भोक्तव्यम सहस्रम स्नानमाचरेत लक्ष्यम विहाय दातव्यम कोटिम त्यक्त्वा हरिम भजेत। यदि स्नान गर्नु छ भने 100 काम छोडेर पनि गर्नु छ अरे, त्यो महत्त्वपूर्ण हुन्छ। क्यारे भोजन गर्नु छ भने खानु सबैभन्दा ठुलो कुरो। भोजन गर्नु छ भने 100 काम छोडेर पनि भोजन गर्नुहोस्। त्यसपछि स्नान गर्नु छ भने 1000 काम छोडेर पनि स्नान गर्नुहोस्। कसैलाई दान गर्नु छ भने लाख काम छोड्नुहोस्। अनि हरिको नाम स्मरण गर्नु छ भने करोड काम छोड्नुहोस्। कोटिम त्यक्त्वा हरिम भजेत, नत्र यो जीवनको भर हुँदैन। एक दिन मरिन्छ, एउटा भजन गाउँ है यो सम्बन्धी। जिन्दगीको के छ र भर एकैछिनमा छाडिन्छ संसार, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। के छ र भर एकैछिनमा छाडिन्छ संसार, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ, कृष्ण नाम जपेर पार तरिन्छ, हे पक्कै मरिन्छ, कृष्ण नाम जपेर पार तरिन्छ। जय हो। धन सम्पत्ति यो मेरो नभन मरेपछि लैजान्छु नठान, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ, कृष्ण नाम जपेर पार तरिन्छ, हे पक्कै मरिन्छ, कृष्ण नाम जपेर पार तरिन्छ। के छ र भर एकैछिनमा मरिन्छ संसार, एक दिन मरिन्छ, एक दिन मरिन्छ, कृष्ण नाम जपेर पार तरिन्छ, कृष्ण नाम जपेर पार तरिन्छ। बोलिए कृष्ण कन्हैया लाल की। हामी माझ शुक्ला फाँटा नगरपालिकाको उपमेयर हाम्रो अभिभावक आउनुभएको रहेछ, कल्पना जोशी पन्त। उहाँलाई सस्वागत गरिदिन, सम्मान गरिदिनुको निमित्त यस कार्यक्रमका सङ्कल्पकर्ता श्री 108 महन्त धर्मानन्द गिरिजी महाराजलाई मैले अनुरोध गरेँ। धेरै धेरै धन्यवाद, साधुवाद। यहाँको जीवनमा सुख शान्ति समृद्धि आयु आरोग्य अभिवृद्धि बनोस्। किनभने अभिभावक हो, राजाले धर्म गरेपछि प्रजा सुखी हुन्छन्, नेताले गरेको अनुष्ठान सबै प्रजालाई सबै जनतालाई जाने हुन्छ। आइदिनु भयो, धेरै धेरै धन्यवाद। गरिमामय उपस्थितिको हामी सादर अनुरोध अझ पनि फेरि पनि अनुरोध गर्नेछौँ।